Hi everyone, this is Instaman GTK र आज मसँग हुनुहुन्छ मिस हिस्से, मिस त्रिशला, एमोन, रिको, मिस्टर बादल र मिस प्रियङ्का। सो आजको मेन पर्पज चाहिँ हामी यहाँ किन भेला भएको छौँ भन्दाखेरि चाहिँ हाम्रो कुनै दिनको चाहिँ यो 26 तारिक अगस्त एक वर्ष पुग्न गइरहेको छ र यो क्राफ्ट कसरी बन्यो र यो म्युजिक भिडियो कसरी बन्यो, यसको बिटिएसको बारेमा आज हामी कुरा गर्नेछौँ and also we'll be sharing some thoughts regarding our cinema. So starting off with Miss Hisse, जुन चाहिँ यो कुनै दिन अहिले हाम्रो धेरै पार्ट्सहरू बनिरहेको छ है। I believe तपाईँलाई मेरो फर्स्ट मिट हाम्रो भर्चुअल नै भएको थियो। सो जुन चाहिँ अडिसन अनमोल दाले लिनु हुँदै थियो, त्यति बेला म पनि थिएँ। सो तपाईँलाई जुन चाहिँ यो अफर आयो फर्स्टमा, what was your thought?
To begin with, मैले त कहिले सोचेको पनि थिएन द्याट त्यो चाहिँ मेरो अडिसन कल थियो भनेर चाहिँ मलाई सबसे पहिला याद थिएन, because मैले कल मेरो साथीकोबाट, पाल्जरले मलाई कल गरेको। So I thought, okay, just a normal call है, एउटा साथीले साथीलाई। एन्ड then but त्यो यस्तो डिफ्रेन्ट थियो कि त्यो कल चाहिँ they were like क्वेसन्सहरू चाहिँ पर्सनल क्वेसन्सहरू गरिरहेको थियो क्या। अन्त म चाहिँ आज लाइक किन जिस्केको, के भयो, अझै मैले जिस्किँदै के भयो, मलाई केटा खोजिदिँदैछ के हो भन्ने, मैले केटा खोजिदिएको, मलाई चाहिँदैन भन्ने।
मलाई याद छ त्यति बेला।
बट then अब लेटर अन उसले मलाई जब रिभिल गर्यो द्याट नरिसाउ ल, तिम्रो यो कन्भर्सेसन चाहिँ डल्लै सुनिरहेको छ भन्ने क्या। अन्त कसले भन्दा चाहिँ त्यति बेला चाहिँ अनमोल गुरुङ इन्ट्रोड्युस भयो। Then तिमीले पनि त्यति बेला थियौ है। So we share our thought. So this was like very random, out of nowhere आएको अफर हो, but I'm so glad I'm a part of it. अनि यस्तो ब्युटिफुल टिमसँग काम गर्नु पायो अनि यस्तो राम्रो काम गरेँ द्याट अब त्यो त सबैले देखिरहेको छ। सो अहिले that's why one year पुगेकोमा चाहिँ सबैलाई, एन्टायर टिमलाई ह्युज कङ्ग्रेचुलेसन्स। अनि अझै फर्दर धेरै प्रोजेक्ट्सहरू छ, त्यो let's talk about it slowly.
True, त्यही हुन्छ अनमोल दासँग के I guess अब हामी सबैजना क्लोजली काम गरेको छ नि त। अनमोल दासँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ फर्स्टमा चाहिँ अनमोल दाले मलाई जब बाबरीमा कास्ट गर्नुभयो यो धेरै क्वेसनहरू सोध्नुभयो क्या, "Nitesh, do you know what is love?" दाको फर्स्ट टाइम क्या, लभ अलिअलि भनेर is called love भन्दैन, यो wrong. Back then I was very immature पनि क्या। सो ह्याभिङ सेड that, अब एमन र म त हामी पहिलादेखिको साथी हो and Amon, he is the cinematographer of कुनै दिनको। सो एमनलाई चाहिँ मेरो एमनको ग्रोथ चाहिँ मैले देखेको छु कि उसको कपाल लामो भएकोदेखि नै ग्रोथ देखेको छु। So Amon, coming to you होइन, तपाईँलाई चाहिँ what made you हुन्छ नि to pursue this career as a cinematographer?
First of all, यो जान्दै गर्दाखेरि त अभियसली मैले सोचेको थिइनँ कि म आइल बी यो भनेर त। फर्स्ट टाइममा त त्यो इभल्भ हुँदै आएको कुराहरू हो। एभ्री टाइम मैले चाहिँ के गरेँ भन्दाखेरि इभल्भ हुँदाखेरि चाहिँ I accepted कि ओके, यो कुरालाई चाहिँ मैले एक्सेप्ट गर्नै पर्छ भनेर। फर्स्टमा I was doing photography. मैले जस्ट क्यामेरा किनेर त्यहाँदेखि ए थाल्छु भनेर त्यत्तिकै फोटोग्राफी गर्दै थिएँ। Then after I came baby फोटोसुटहरू गर्दै थिएँ। After that wedding, after wedding गर्दा गर्दाखेरि त्यहाँदेखि चाहिँ अलिकति साह्रै परेको थियो। त्यहाँदेखि सिफ्ट यतानिर हुनु चाहिँ अब because वेडिङमा चाहिँ एउटा दामी कुरा छ नि त, छिटो छिटो मिठो खाने, त्यसले गर्दा छिटो मिठोहरू भयो बस्ने।
मैले पनि गरेको।
त्यहाँदेखि चाहिँ अनमोल दाले एभ्री टाइम भन्थ्यो क्या, यो चाहिँ एउटा ठाउँमा ट्र्याप हुन्छ है यो ठाउँमा चाहिँ भनेर भनेपछि त्यहाँदेखि त्यत्तिकै I build team. त्यहाँदेखि फिल्मिङको त्यत्तिकै बिल्ड भएर चाहिँ we have come. अहिले चाहिँ हामीले सबै कुरा नै गर्छौँ र प्रपर प्रडक्सन हाउसमा छ। अन्त यो कुनै दिनको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो प्रकारले गऱ्यो नि त्यो टाइममा, अहिले चाहिँ मलाई यस्तो लाग्छ कि अनमोल दासँग मैले पनि अगाडि निकै काम गरेको थिएँ, तर प्रोसेस फर्स्ट टाइम बुझेको, मेकिङ समथिङ, एउटा केही बनाउँदाखेरि प्रोसेस बुझेको चाहिँ कुनै दिनसँग कुनै दिनमै थियो क्या।
अनमोल दा र तिम्रो फर्स्ट प्रोजेक्ट कुन चाहिँ पो थियो? त्यो तिमी तार्कोमा तिमी हामी पनि थियो नि के हो?
अँ, आमा आमा।
That was the first project है?
Short film.
Maybe त्यो आमा स्किम हो र।
होइन, त्योभन्दा पनि अगाडि थियो होला है?
अलिक अगाडि पनि केही थियो जस्तो लाग्यो। त्योभन्दा अगाडि भेट्नु चाहिँ भएको, तिमीले थप्पड खाएको क्या।
तिम्रो र मेरो भेट चाहिँ त्यति बेला भयो। एउटा सिन थियो कि साँच्चै नै।
Memory.
हेऱ्यो होइन, अनिसाकोबाट चाहिँ के हो।
Yes.
अब that was uncertain हुन्छ नि। अब म त एक्ट गर्दै थिएँ मजाले होइन, अन्त भाउजू भाउजू भन्दै थियो, प्लाट होइन, लाइन भुल्थेँ मैले मेरो। तर भए पनि एक्सप्रेसन चाहिँ मैले पक्रिरहेको छु होइन।
थाहा थिएन फेरि थप्पड खान्छ भनेर।
त्यहाँदेखि सिद्धान्त आएर अगाडि टक्क उयो गऱ्यो, उनीहरूले सुटहरू गऱ्यो होइन। तर मेरो मोस्ट मेमोरेबल के हो त्यो।
त्यो चाहिँ थप्पड थियो त्यो सेटको। त्यसै प्रकारले हुन्छ नि अब एउटा सेटमा कुनै मेमोरेबल मोमेन्ट हुन्छ नि। सो रिकोलाई सोध्न चाहन्छु है। And Rico is by the way sync sound actor, singer, Mister Talented, list goes on on and on.
singer,
के हो, list goes on and on.
good mood dude.
उसको ठिकै।
Good mood dude, you know.
सो ब्रो, तिम्रो यो जुन चाहिँ कुनै दिनमा सेटमा कुनै मेमोरेबल फनी कुनै मोमेन्ट छ?
हेभी छ नि ब्रो।
सुनिदिउँ न।
जसमा गएको बुझ्यौ ब्रो, अब बिहान टक्कै भयो होइन, बिहान 5 बजी उठेर लु जाउँ भनेर हेभी भइरहेको छ, थाहा छ बाटो रफ छ, बेलुका भइसकिसक्यो। अब एउटा ठाउँमा अगाडि गाडी अड्कायो ल्याउमा अब योगेशले, त्यो पनि 4x4 Thar अड्काइदिएको, अब कन्फिडेन्ट लगिदिँदैछ अब योगेश अड्कायो, लु ठिकै छ, कसरी न कसरी निकाल्नुपर्छ भन्यो।
को चाहिँ हो चलाउने चाहिँ? ए
लास्टमा आयो पिकअप भ्यान ल्याइदिएको, अब तान्दुम भनेर कि त्यो पनि अड्काइदिएको अब।
Oh no.
त्यसो त लो Budget है।
Oh no.
त्यसो त अब कहाँ पुगिरहेको छ अब हो। अब त्यसको त्यहाँबाट चाहिँ एक दिनको ट्रेकमा चाहिँ अब कञ्चनजङ्घा पुग्छ भनिदिँदैछ, के के भनिसक्यो, अब कहाँ छु थाहै छैन। अब तान्ने गाडी पनि अड्काइदिएको, अब के गर्नु गर्नु अब होइन। यसो हेऱ्यो केटाहरूको अनुहार हेऱ्यो, माया लाग्दो मुख, बादल सरले मलाई चुप अरे होइन। यो हिलोमा चाहिँ आधी आधी खुट्टा बोकेर बसिरहेको छ अब हो, कोही हेर्ने हेरिरहेको छ, रिसहरू उठिसकिसक्यो, सालाहरू बस्दैन पनि हो।
ए बादल दा पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ।
Yes bro, नयाँ एडिडासको जुत्ता लगाएर आएको रहेछ कि हिलोमा नि माया लागेको त्यो देखेर क्या।
Yes.
अनमोल दाको सेटमा चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि नि, जति सक्दो चप्पल लगायो त्यति राम्रो के हो।
त्यो
Oh,
अन्त
पुरानो पुरानो लुगा पनि
हो, यो चाहिँ हो। Yes, पुरानो।
पुरानो लुगा पनि। अर्को कुरा चाहिँ अनमोल दाले तिमीलाई एक हप्ताको लागि बोलाउँदैछ भने चाहिँ तिमीले छुट्टी चाहिँ एक महिनाको लागि लिनुपर्छ के हो।
एक महिनाको अम्बो अब्बुई एक
हुनुपर्छ, यो चाहिँ
But
महिनाको।
एक्सपिरियन्स हो।
no, actually I believe आर्टको कुनै पनि डेडलाइन हुँदैन क्या हो। आर्टको कुनै पनि एउटा पर्फेक्ट टाइमिङ हुँदैन, it goes on and on क्या हो।
एक्ज्याक्टली।
हामी सबैजना यही इन्डस्ट्रीमा छ नि त। So Trishala, she is an amazing actress होइन। त्रिशला र म त हामी कति काम पनि गरेको सँगै है। So त्रिशलाको
And who is she to you, bro? Who is she to you?
तिम्रो कजन को अरे?
त्रिशला मेरो कजन गर्लफ्रेन्ड र के भन्छ, त्रिशलासँग फर्स्टमा हामीले काम गऱ्यो हाम्रो, जस्तो कि रिकोलाई याद छ नि, I was into YouTube होइन फर्स्टमा।
I followed this guy since back the day. अब YouTube थियो, अब त्यो अहिले पो Insta man हो नि, त्यति बेला त अर्कै थियो नि त सिन।
Thanks buddy, thanks thanks. त्यति बेला युट्युब डेजमा के हो, अब we use to collab होइन भेरी अफन। अन्त त्रिशलाको चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ अलिकति डाइरेक्सन बेसी दिनु पर्दैन, एउटा सिन सम्झायो भने उसले गरिदिइहाल्छ। अब त्यतिको ट्यालेन्टेड छ क्या उसले। मलाई खासमा पुरा सर्काउला भनिरहेको थियो कि मलाई हो कि।
त्यही त भनेको त अलिक कम्ती हुँदैछ, अलिक बेसी।
सो त्रिशला, तिम्रो कस्तो एक्सपिरियन्स छ अनमोल दासँग? तिमीले मात लाग्योमा पनि काम गरेको छौ होइन, so how was your experience?
right. मैले पनि खासमा अनमोल सरलाई त बाबरीदेखि नै चिनेको हो नि त, जस्तो तिमीले चिन्यौ होइन। बाबरीको लागि खासमा मलाई अलरेडी मेरो काम चल्दै थियो, त्यति बेला मैले फर्स्ट सेटमा चाहिँ मैले देखेँ। पहिलादेखि अब चिनाजाना, अब चिनेको थिएँ तर पर्सनली चिनाजाना थिएन। अन्त त्यो दिन भेटेँ, ए मतलब चिनेँ। त्यहाँदेखिको भोलिपल्ट अचानक मलाई नि let's meet for a breakfast भन्यो होइन। आम्बो, मैले त अहिलेसम्म कसले पनि कि त लन्च कि त डिनर भन्थ्यो, ब्रेकफास्ट त कसले पनि भन्थेन। गएँ म बिहान नै गएँ, त्यसै त मलाई बिहान उठ्नु अलिक साह्रै पर्छ, तर म गएँ।
त्यो मलाई याद छ त्रिशलाको चाहिँ। अन्त अर्को कुरा अलिकति काटेँ तिमीलाई कि, त्रिशलालाई चाहिँ 1 बजीको टाइम छ भने चाहिँ उसलाई चाहिँ 11 बजी भन्नुपर्छ, 11 बजी भनेपछि 1 बजी आइपुग्छ, त्यस्तो खालको छ।
हो साँच्ची हो, मलाई मेरो यो चाहिँ एकदम उयो छैन। गएँ त्यहाँदेखिको त्यसरी मलाई पनि क्वेसन आन्सर भयो, धेरै डिप कुराहरू भयो क्या। कति अब एज अ आर्टिस्ट हुन्छ होइन, एउटा पर्सनल लेभलमा पनि मलाई खासमा अहिले बुझ्दा चिन्नु खोजेको रहेछ एज अ ह्युमन कस्तो रहेछ भनेर। त्यहाँदेखि गफ भयो, त्यहाँदेखि हामी प्रोजेक्ट गर्नुपर्छ भन्यो। त्यहाँदेखि पुरा इच्छा थियो नि त मलाई काम गर्ने, एउटा हुन्छ नि हाम्रो बकेट लिस्टमा फलानासँग हामी काम गर्छु भन्ने हुन्छ नि त।
राइट।
सो बकेट लिस्टमा अलवेज हुन्छ नि अनमोल सर चाहिँ मेरो लागि थियो काम गर्छु भनेर। सो फर्चुनेटली हामीले काम गऱ्यौँ, म यसरी टिमसँग आएँ, सो भेरी फर्चुनेट क्या। अनि यति चाहिँ बुझेँ मैले, जसरी अब धेरै प्रडक्सन हाउसमा मैले काम गर्दाखेरि यतिको फ्रेन्डली, यतिको होमली इन्भाइरोमेन्ट हुँदैन क्या, तर यो टिमसँग नि यति साह्रो फ्रेन्डली र होमली। हामी सायद ब्याक टु ब्याक काम नगरौँला, तर त्यो पर्सनल एउटा टच हुन्छ नि, फोन या वाट्सएप यो हुन्छ नि, त्यो टचमा बस्छ नि, त्यो मलाई एकदम मनपर्छ हाम्रो टिमको बारेमा हो। सो फ्युचरमा पनि फिङ्गर्स क्रस्ड यसरी बसोस्, हाम्रो रिलेसन राम्रो होस्।
अभियसली अब कुनै दिनको पार्टहरू कति आउँदै जाँदैछ होइन, सो कमिङ फ्युचरमा I guess त्रिशलालाई पनि देख्नु पाउँछ हामीले होइन, पाउँछ कि पाउँदैन अब
है,
Absolutely हो।
I don't know, but looking forward to that.
I wish, I wish.
So Badal दासँग चाहिँ मैले एउटा म्युजिक भिडियोमा काम गरेको थिएँ है, एसआरको म्युजिक भिडियो थियो, that was our first official collab है।
Yes bro, yes bro, official collab
त्यति बेला बादल दासँग हामीले काम गर्दाखेरि अब मलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि it was very smooth के हो। तपाईँले अलिकति ब्रिफिङ दिनुहुन्थ्यो, टक्क सर्ट लिन्थ्यो, सर्टहरू पनि राम्रो हुन्थ्यो, and then that was a huge success पनि के हो, राम्रो भएको थियो।
एकदमै एकदमै नै
सो तपाईँले जुन चाहिँ यो कुनै दिनलाई डाइरेक्ट गर्नुभयो, यसमा तपाईँको एक्सपिरियन्स कस्तो थियो?
हजुर।
कुनै दिनको लागि चाहिँ एक्चुली के भएको थियो भने चाहिँ मेरो चाहिँ फर्स्ट म त सिलगढीमै थिएँ। अन्त दाले मलाई एउटा अफिसियल उसको त्यो डेमो पठाएको थियो कुनै दिनको। अन्त भाइ यो सुन्न भनेर, अन्त will work on it भनेर भनेको थियो। सो अन्त सायद त्यति बेला म अनमोल दासँग 3 महिना जस्तो ग्याप भइसकेको थियो। त्यहाँदेखि पहिला जिस्केर भन्दै थियो, फोन पनि सम्झिँदैन यस्तो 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 भनी हिँड्दै थियो। त्यहाँदेखि चाहिँ अन्त त्यो गान्तोक आइज भन्यो, दाले दासँग गान्तोक आएँ, जस्तो गान्तोक आएँ। अन्त मजाले उसको विषयमा अन्त हामीले भन्नु खोजेको के हो, यसलाई कसरी बनाउँछु भन्दाखेरि चाहिँ अन्त it was so fascinating क्या। अब लाइक हुन्छ नि, मलाई त पुरा मन पऱ्यो क्या त्यो आइडियाज। अन्त त्यही भएर सबैजना कसरी मिल्दैछ, को अब को कोलाब हुँदैछ त्यसरी पनि है। अन्त हुन त अब हाम्रोमा बहुतवटा कम्ती अब ऊहरू थियो, रिसोर्सेसहरू थियो है। तर भए पनि हामीले जुन प्रकारले एक्जिक्युट गर्नु खोज्यौँ, that was something क्या, लाइक हुन्छ नि। अन्त what I believe in अब अनमोल गुरुङ भन्ने चाहिँ अनमोल गुरुङको वर्क गर्ने प्रोसेस चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै अब म पनि डिरेक्टहरू गरिरहन्छु, अन्त अनमोल दा चाहिँ अन्डर the one roof भन्ने उसको चाहिँ एउटा उयो छ क्या।
True true.
त्यो under the one roof every अब आर्टिस्ट हामी जति पनि छ त्यहाँ, लाइटम्यान होस्, इभन सिनेमाटोग्राफर, डिरेक्टर, हाम्रो एक्टर, एभ्री वान एउटा रुफमा, एउटै रुफको अन्डरमा बसेर काम गरेर चाहिँ एकअर्कालाई बुझ्ने उमा प्रोसेसमा हामी काम गरिन्छौँ, अन्त गर्छौँ पनि।
हजुर हजुर।
अनमोल दाले त्यसरी लानुहुन्छ हो। सो अन्त कुरा चाहिँ के भयो भने चाहिँ त्यहाँबाट चाहिँ अब एकअर्कासँग बहुत मिल्नु थाल्यौँ क्या हामीले। जसरी अहिले त्रिशालाले भन्दैछ नि, यो फ्यामिली जसरी हामी बनिन्छ भनेर। सो एक्चुली अनमोल दाको प्रोसेस नै हो क्या अन्त फ्यामिली बनिने। अन्त कुनै दिन पनि हामी त्यसरी नै अन्त हिस्से म्याम आउनुभयो, अन्त त्यसरी नै एकअर्कामा आएर हामी त्यसरी एकअर्कालाई बोलेर एकदम फ्रेन्डली भएर जुन हामीले हिस्से म्यामलाई पनि कुनै दिनमा त्यो उसलाई एउटा पिक्चरमा उतार्न सक्यौँ, ऊ एक्ज्याक्टली उही हो क्या, हिस्से नै हो क्या।
Right right right. True true.
अन्त सो अन्त मान्छेले भन्छ नि हिस्से त अनमोल गुरुङको गर्लफ्रेन्ड होला है भनेर,
केमिस्ट्री यस्तो दामी छ नि त।
केमिस्ट्री नै।
हो।
तर समहाउ अब यो कुरामा त अब अलिकति मलाई चाहिँ के लाग्छ भने काइन्ड अफ प्राउड लाग्छ क्या, आम्माम
हजुर हजुर।
Myth busted, myth busted.
character डेप्ट है है।
तर होइन यस्तो हुँदो रहेछ कि अब जस्तो कि अघि आई हिस्से र म पनि कुरा गर्दैथिएँ नि त, the character has to match भनेर क्या हो। सो अनमोल दाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि फर्स्टमा पुरा केटर गर्छ कि कुनै पनि क्यारेक्टरलाई, कुनै पनि एक्टरलाई पहिला पहिला अलिकति पर्सनल लेभलमा चिन्नुहुन्छ, उसको वर्किङ स्टाइलै अर्कै छ क्या हो। जस्तो कि अब हामी सिलगढीमा त यादै छ त, 17-18 जना सँगै डिनर गरिरहेको, 17-18 जना सँगै स्क्रिप्ट लेखिरहेको
हो,
बेस्ट पार्ट चाहिँ टिममा यही हुन्छ कि द्याट सबैजना एउटै किचनमा खाना खाइरहेको,
है।
खाइराखेको,
इनफ्याक्ट कोही बेला परिहाल्यो भने भाँडा पनि सबैजना मोलिहालेको, खाना पकाइरहेको हुन्छ नि, यो फ्यामिली एउटा इन्भाइरोमेन्ट हुन्छ नि,
मोलिराखेको, बनाइराखेको, एक्ज्याक्टली।
एउटा पार्ट अफ एउटा वर्कसप जस्तै हो यो पनि,
त्यो इन्भाइरोमेन्ट
Right right
exactly
to
right right.
Building.
Bonding भन्ने जुन चाहिँ यो छ, बन्डिङ भन्ने जुन चाहिँ यो अन्डर वान रुफ भन्ने जुन चाहिँ सरले फलो गर्नुहुँदैछ, that is एउटा वान सर्ट अफ वर्कसप हो, जो चाहिँ जुनै पनि एउटा तपाईँले कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ which is important. So अब अनमोल गुरुङ मैले म्युजिक मात्रै सुनेको मान्छे, उसँग मैले कसरी यस्तो डरलाग्दो केमिस्ट्री देखाउन सकेँ जहाँ चाहिँ people still think, forget about other audience यार, मेरो आफ्नो साथीहरूले पनि अहिले पनि मलाई जोतेको है तिमीहरूले कहिले भन्छस् भन् त भन्छ कि, लाइक स्टिल। सो अरू त केही छैन, अरू त अभियसली भन्छ, बट ओन फ्रेन्ड्सहरू लाइक बेस्ट फ्रेन्ड्सहरूले पनि भन्छ कि। So how is this possible for somebody जसले चाहिँ कहिले अनमोल गुरुङलाई भेटेको पनि थिएन, बोलेको पनि थिएन, तर केमिस्ट्री मैले कसरी यसरी दिनु पाएँ? Is because त्यो सुटको मात्रै 3-4 डेज काउन्ट हुँदैन क्या। जस्तो म जस्तै तिमीले भन्यो नि, हामी फर्स्टमा बोल्यो नि, after that sir was based in Namchi, म गान्तोकमा। सो मेरो वर्कले गर्दा म ट्राभल गर्नु सक्दिनँ। Every night 2 hours we are talking on the call every day, बात मार्दैछ है। सो नर्मल कन्भर्सेसन जस्तो लाग्छ, तर त्यो मेरो वर्कसप भइरहेछ। So in a way what he is doing is prepping me for the role of Hisse.
Right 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 right.
So nobody can play that role as Hisse नै, हिसेले भन्दा ज्यादा राम्रो त्यो रोल कसले खेल्नै सक्दैन क्या, यस्तो बनाइदियो।
True true
सो लेटर अन जब यो काम गर्नु थाल्यो, अटोमेटिकली म त्यही क्यारेक्टर भइदिएँ। Whatever the character was demanding, मै रहेछु त्यो लास्टमा खालि भयो क्या। सो त्यो workshop, so pre production workshop before the project, यो चाहिँ this is very
true true. I
त्यो त मैले
important.
agree, I agree, I
heavy witness गरेँ नि त ब्रो। अब म फर्स्ट आएको थिएँ होइन, म खासमा हाम्रो टिमसँग कसरी बन्ड भएको भन्दा चाहिँ म चाहिँ आफ्नै लोभले आएको नि त टिममा, मलाई मेरो म्युजिक भिडियो चाहियो।
Yes,
त्यसरी चाहिँ दाले हाम्रो टिम बनाइदिनु भयो, मेरो भिडियो सडियो सबै बन्यो। त्यहाँदेखि चाहिँ दाले चाहिँ सिङ साउन्ड एकपल्ट ट्राई हेर्न भाइ।
यो आउँछ पडकास्टमा।
आओस् न अरे, listen to other people.
Jokes apart, please continue.
Then after that चाहिँ टक्क मैले सबै भयो, माइक साइक पढेर गइरहेको छु।
Uncut raw है।
जुन चाहिँ प्रिक्वलको सिन छ नि क्या, अनमोल दा र इसे म्यामको, रेकर्ड गरिदिँदैछु, जिरी भइदिँदैछ अब। अब सक्दाखेरि चाहिँ नि क्या मन दुख्दिएको अब, क्या रियल फिल गराइदिएको ब्रो। अब त्यो खालको केमिस्ट्री त अब अलिक फर्स्ट टाइम देखेको पनि त, त्यही माथि त्यस्तो खालको एक्टिङ चाहिँ कसरी पनि हुन्छ, एक्टिङै हो कि भन्ने पनि फिल गराइदिँदो रहेछ क्या अब।
True. अब त्यही हुँदो रहेछ हौ, जब पनि अडियन्सले हुन्छ नि फिल गर्छ नि के हो, you guys are together, अन्त तिमीहरू कपल्स हो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ हामी क्रिएटर्सको सक्सेस हो क्या हो।
Exactly.
Right.
Right casting, Right acting र त्यो एउटा बन्ड पनि के हो, एन्ड it's very important त्यो वर्कसपहरूबाट चाहिँ गुज्रेर जानु छ क्या हो।
Right.
र अर्को कुरा चाहिँ हामी सबै कुरा गर्दै गर्दाखेरि एउटा कुरा के आयो भन्दाखेरि हुन्छ नि, अब हामी सबैजना होइन अन्डर वान रुफ खाना पनि खाइरहेको, एडिटिङ पनि गरिरहेको, do you feel हुन्छ नि तपाईँहरूलाई लाग्छ कि द्याट हाम्रो बजेट बढेको भए चाहिँ यो प्रोसेसहरू अझै इजी हुन्थ्यो भनेर?
यसमा म भन्दै ल, यस्तो हुन्छ अब what I feel भन्दाखेरि नि यो ठाउँमा चाहिँ नि अब एज अ अहिले जतिजना हामी यहाँनिर ग्यादर भइरहेको छ, क्यामेरा बिहाइन्ड the camera जति छ होइन, यो ठाउँमा चाहिँ प्रोसेस जुन चाहिँ कुरा हुँदैछ नि अहिले प्रोसेस भन्ने, इभन कुनै दिनको process I would like to say त्यो टाइममा हामीले बुझ्दैन, प्रोसेसै बुझ्दैन। अब तपाईँलाई पनि त्यो फर्स्टमा कास्ट
Yes.
Correct करेक्ट,
हुँदा डाउट हुन्छ कि ए के हो यो, ए ल्या चम्केको पो हो कि, ए यो हो कि होइन, अब के आउँछ आउँछ
Yes.
थट्सहरू आउँछ।
यो आउँछै आउँछ
Yeah, त्यस्तो हो।
तपाईँलाई आएको थियो त्यस्तो थट्स?
Yeah, of course.
आएको थियो।
अब त्यस्तो खालको हुन्छ नि। अब म अनमोल दा चाहिँ कुनै दिन बनाउनुभन्दा अगाडि चाहिँ सिलगढीमा बस्दै गरेको मान्छे चाहिँ अचानक नाम्ची सिफ्ट भइसक्यो, बुझ्नुभयो? नाम्ची आइरहनु भएको छ, उहाँले अब भिजन दिनुहुँदैछ मलाई, यस्तो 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 छ भनेर भिजन दिएको दिएको छ। ओके म भिजनलाई लिँदैछु, तर पनि एउटा कुरा के हुन्छ भन्दाखेरि डाउट पनि कुदि नै रहेको छ क्या, त्यो भिजनमा डाउट पनि कुदिरहेको छ। तर एउटा कुरा चाहिँ अहिले आएर चाहिँ मैले त्यो टाइममा मैले दालाई भन्दै थिएँ क्या, प्रोसेसै बुझ्दैन हामी बादल हामी होइन, फर्स्ट कास्ट गर्नुभन्दा अगाडि दुई तिनजना कट भएको कट भएको भएको छ, त्यहाँदेखि हामी दाको दिमागमा पस्नु पनि सकेको छैन, हामी हाम्रो दुईजनाको दिमाग फाल्टै चल्दैछ होइन। त्यो टाइममा के गर्नु गर्नु भइरहेको छ। त्यहाँदेखि स्क्रिप्टिङमा बस्दै गर्दा है आम्बो आज लेख्छ, फेरि गाडी पढ थर्पुई विदिन 3 मिनट है 5 मिनटमा पुग्ने ठाउँ अफिसदेखि पुगिन्जेलसम्म बादलले कल गर्छ, औ अलिक चेन्ज भएको छ ल भन्छ होइन। त्यहाँदेखि टक्कै पुग्छ, बिहान आउँछ, व्हाइट बोर्ड मेटाउ त, मेटायो, फेरि व्हाइट बोर्ड मेटायो, फेरि अर्कै लेख्छ। त्यस्तै चाहिँ कन्टिन्यू 5 दिन 7 दिनहरू जस्तो भयो है। बादल र म तालु के हो यो त अब बुझ्नै छोडिसक्यो अब त्यहाँदेखि। तर दाले इनपुट लेखेको लेखेको छ। त्यहाँदेखि चाहिँ आफ्टर हामीले कति झन्डै 8 स्क्रिप्टहरू जस्तो
आफ्टर 8 स्क्रिप्ट।
है
एभ्री डे स्क्रिप्ट उयो भइसकेर चाहिँ त्यहाँदेखि चाहिँ हिसे म्यामलाई बोलाएर त्यहाँदेखि चाहिँ सुट गर्ने बेलामा अब सुट पनि गर्दैछु म पनि, ल दाले भन्दैछ यो सर्ट मलाई चाहिँ यति मात्रै थाहा छ है, सर्ट चाहियो भन्यो, ल सर्ट दियो, तर अहिले पनि थाहा छैन कि यो सर्ट चाहिँ कहाँनिर जाँदैछ भनेर। त्यहाँदेखि चाहिँ टक्कै दाले फर्स्ट एडिटिङ फर्स्ट टक्कै बनाइसक्दाखेरि मात्रै ए अब चाहिँ जुन जुन हामीले फर्स्ट दिन गरेर 7 डेजमा जे जे भएको थियो नि त्यो सबै कुरा इनपुटमा पस्दै थियो।
ए भने।
That means मैले यो बिचमा बुझ्दै गर्दाखेरि चाहिँ एम्टी हुनु जरुरी थिएछ क्या।
Yes.
That 7 डेजमा चाहिँ हामी सलिड एम्टी भइसकेको थियो। म एम्टी, बादल एम्टी, जतिजना थियो त्यहाँनिर सबै, सुषमा म्याम आम्बो भएको नभएको दिमाग डाङडुङ युज भइसकेको थियो हाम्रो। अब हाइएस्ट दिमाग लुसीको हेरेछ भने 100% दिमाग युज भइसकेको थियो हाम्रो।
यो चाहिँ मैले एमोनले जुन चाहिँ भन्दैछ नि, आफ्टर 8 स्क्रिप्ट्स हामीले फाइनली स्क्रिप्टलाई लक गऱ्यो भन्दाखेरि चाहिँ I'll come back to this कि, बट फर्स्टमा चाहिँ मलाई प्रियङ्काको चाहिँ, प्रियङ्का र म पनि हामी त्यही के अरे तिमी तारकोमै है हामी सेटमै काम गरेको थियो।
हजुर हजुर हजुर,
प्रियङ्कालाई चाहिँ मलाई एउटा कुरा सोध्नु मन छ, सेटमा चाहिँ तपाईँलाई सबभन्दा बेसी मेकअप गरिदिनु चाहिँ कसको मनपर्छ तपाईँलाई?
के चाहिँ?
अनमोल दाको हो कि होइन? अनमोल दालाई तपाईँले मेकअप पनि गर्नुहुन्छ by the way?
मैले गर्छु, लेकिन मैले दादालाई खालि मतलब अलिकति टच मात्रै गरिदिन्छु, मतलब because मलाई लाग्छ कि दादालाई यति चाहिन्न होइन, because अब केटीलाई बेसी चाहिन्छ, बट जति रिक्वायर्ड म त्यति गरिदिन्छु।
And by the way she is also grooming instructor है, And wonderful क्या हो प्रियङ्कासँग जुन चाहिँ बन्ड बन्ने हुन्छ नि सेटमा त्यही हुँदो रहेछ।
Yes yes.
अब I used to feel like camera, director, actors, that's all, but it's beyond that क्या हो। अब कति बन्ड पनि बनिन्छ, कति हामीले अझै सिक्दो रहेछ कतिवटा कुरा।
Exactly.
जस्तो कि अब म त युट्युबदेखि बनाउँदै आएको, त्यहाँदेखि फेरि रिल्समा आएँ, but then when I step into this world of cinema हुन्छ नि, अब अझै मेरो माइन्ड चाहिँ ब्रडर भयो क्या। सो जस्तो I come back to Aman, अमनले जुन चाहिँ भने आफ्टर 8 स्क्रिप्टको बादमा हाम्रो फाइनली स्क्रिप्ट लक भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ in love with an avoidant है, यसको लागि नै चाहिँ हामी स्क्रिप्ट लेख्दाखेरि चाहिँ म पनि अलिक पगल पगलै नै भएको थिएँ। अब मैले जुन चाहिँ मेरो सजेसनहरू दिँदैछु होइन, दामी नै भइरहेको छ। अब फ्लो पनि अब दाले मजाले के भन्छ नरेट गर्नुभयो स्टोरीलाई, दामी लाग्यो। भोलिपल्ट बिहान उठेर आउँदाखेरि चेन्ज भयो नि हो।
Right.
हो, very normal.
त्यहाँदेखि I had to travel back to Gangtok र इन्सेन र महेश पनि they are the part of this project. अन्त उनीहरूसँग पनि, उनीहरू चाहिँ सिलगढीमा थियो, म चाहिँ आएँ। त्यहाँदेखि एक हप्ता बाद भन्दा डाङ डुङ चेन्ज भयो भन्छ हो। सो तर त्यही रहेछ के हुन्छ नि, अब एउटा क्रिएटिभ माइन्डलाई चाहिँ एउटामै अब उसलाई लोभ लाग्छ आफ्नो आइडियाजको, के हो मलाई चाहिँ त्यो लाग्छ। अब what if I can give better, what if we can come up with
I think जति सोच्यो त्यति नै नयाँ नयाँ क्रिएटिभ बढ्दै जान्छ, लेभल बढ्दै जान्छ होइन।
true true
so अनमोल सरसँग मेरो पनि एक्सपिरियन्स यस्तो भएकै हो होइन। स्क्रिप्ट के थियो पछाडि हुन्छ नि, अब हाम्रो टिमै अब हामी पनि मेन्टली प्रिपेयर्ड भइसकेको छ यसको लागि अलरेडी क्या। अब Anything can happen भन्ने खालको क्या, not only time हाम्रो अब जस्तो तपाईँले त स्क्रिप्टको कुरा मात्रै भयो, कोही बेला त हामी सिन्स पनि त्यहीँ अन the spot पनि चेन्ज हुन्छ हाम्रो कति बेला त होइन।
Exactly. Change हुन्छ हो।
जस्तै कुनै दिनमा त्यो पानी पर्दाखेरि के हो, अरे पानी भुरुरु पर्दैछ, लु गरिदिउँ के छ यसमै गरिदिउँ भने
हामी त्यसको लागि पनि रेडी हुनुपर्छ। एक्ज्याक्टली। अर्कै
त्यो चाहिँ
लास्टमा पानी पर्दाखेरि गऱ्यो
हुन्छ नि त, we have to be spontaneous
एकदम राम्रो
लाइक।
होइन।
I'll share this, यो जुन चाहिँ हाम्रो कारभित्रको सिन छ, त्यो what's going on in your mind, nothing भन्नेहरू चाहिँ जुन चाहिँ यो स्क्रिप्ट लक भयो भने there was no script at all.
छ कि। That is also point.
किनभने मलाई जुन चाहिँ डायलग्सहरू दिएको थियो नि, कुनै पनि हामीले त्यो गरेन।
हो।
So whatever you see in कुनै दिन is all unscripted.
Unscripted.
अनि एकदमै यो ऱ्यान्डम एउटा कन्भर्सेसन बिट्विन अनमोल गुरुङ एन्ड हिसेको बिचमा जुन चाहिँ यो हाम्रो कारभित्रको सिन यस्तो दामी गयो इन्स्टाग्राम फेसबुकमा, millions of view, everybody could relate to what is going on in your mind, nothing.
Relate to it.
I wish I knew what nothing was.
right right.
All of these are nothing was planned, by the way. I don't know what was going on in Anmol Gurung's mind, but for me it was like, यो ऱ्यान्डम पानी परेर पर्खिरहेको थियो, हामी ड्रोनहरू सेट गऱ्यो डल्लै, पानी पऱ्यो एकछिन पर्ख्यौँ ल भन्यो, भ्लगिङ क्यामेरा अन गरेँ मैले, म्याम रोल गर्नुहोस् अरे मलाई।
ए त्यो सिन चाहिँ खासमा बाहिर आउटडोरको थियो।
त्यो हालेकै थिएन एक्चुली, मतलब there was no scene as such, त्यो सिनै थिएन।
त्यो सिनै बनेको थिएन।
There was no script where Anmol Gurung is going to tell me what's going on and he will say nothing, यो केही थिएन। यो naturally build.
ए okay okay okay,
अब अनमोल गुरुङ र म गाडीमा बसिरहेछ, पर छ केटाहरू रेड, अब पानी कहिले रोक्छ, मलाई अन गर्नुहोस् भन्यो, भ्लगिङ क्यामेरा अन गर्नुहोस् न, त्यत्तिकै ऱ्यान्डम let's just त्यत्तिकै।
chit
अन्त म चाहिँ पानी पऱ्यो, अल्छी लाग्यो, अब कति पर्खिनु, पानी पऱ्यो, एक्लै त्यो पानीको थोपा खेल्थेँ। Then that's how he said. अनि त्यो मेरो नेचुरली आएको आन्सर हो, because what we are portraying is that is why यत्रोजना हाम्रो भ्युवर्सहरूलाई टच गरेको कारण नै यही हो नि त।
beautiful beautiful, right right.
It was natural है।
It was natural. अनि what I have been through or there are so many people जो जुन चाहिँ त्यो Hisse was going on at that time, कतिजना अडियन्सले रिलेट गरे क्या।
After the video was finished होइन, तपाईँले देख्दाखेरि what was your reaction?
Oh, I cried.
You cried.
Oh yeah, of course.
I think many
And not just me, everyone cried.
I cried. I cried.
धेरैजना रुको छ।
Yeah.
सीधी बात नभएको, I cried.
Everyone.
What else? मेरै गल्ती रहेछ नि त भने यो पनि।
सब मेरै गल्ती थिएछ।
मलाई चाहिँ के लाग्छ भने चाहिँ नि, why audience चाहिँ यो कुरामा रिलेट गर्छ भनेर चाहिँ नि, के चाहिँ लाग्छ भने it's not only about the character, it's not only about the Hisse what she is going through and everybody is what अब हुन्छ नि, अब उनीहरूले रिलेट गर्नु सकिरहेको कारण चाहिँ अब नर्मल अब के भन्नु हाम्रो एउटा पर्सनालिटी स्टाइल क्या त्योसँग म्याच भएको। जस्तै आजको दिनमा हामीले अघि बात गर्दै थियौँ हामी इन लभ विथ avoidant, हामीले जुन प्रोजेक्ट गर्दैछौँ अन्त यो कुनै दिन अल अब कुनै दिन चाहिँ हाम्रो चाहिँ फर्स्ट अटेम्प्ट थियो क्या त्यो।
हजुर
एउटा हाम्रो के छ भने चाहिँ एउटा अट्याचमेन्ट स्टाइलको विषयमा बात गर्नु। सो एउटा हामीले चाहिँ अब अट्याचमेन्ट स्टाइल त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो यसैको एउटा अट्याचमेन्ट स्टाइल चाहिँ कस्तो हुन्छ, उसको पर्सनालिटी, उसको बिलिफ सिस्टमलाई चाहिँ हामीले अलिकति अभोइडेन्ट अट्याचमेन्ट स्टाइल निकालेको हो क्या, अभोइडेन्ट डिसमिसिभ अट्याचमेन्ट स्टाइल। सो त्यसमा चाहिँ युजली के हुन्छ भने चाहिँ अब त्यो मान्छेहरू जसले चाहिँ अब एउटा लभ लाइफमा अब कसैसँग एउटा रिलेसनमा आउँछ, तर when it get too serious होइन, उसलाई डर लाग्छ क्या, आहा आहा म चाहिँ सक्दिनँ, यत्तिको सिरियस हुन सक्दिनँ। त्यो उसलाई पछाडिको बहुतवटा कुराले हिट गर्छ होइन, पास्टको कुराले बहुतवटा कुराले हिट गर्छ, फेरि पनि के भइदियो भने डराउँछ, यो कुराहरू हुन्छ क्या। त्यही भएर ऊ इग्नोर गर्नु थाल्छ क्या। सो यो चाहिँ अट्याचमेन्ट स्टाइल हो। अन्त सँगैमा अनमोल गुरुङलाई हामीले के देखाएको छौँ भने चाहिँ अनमोल गुरुङ क्यारेक्टर चाहिँ के भन्छ, त्यो चाहिँ सेक्योर अट्याचमेन्ट भन्छ। यो सेक्योर अट्याचमेन्ट भनेको चाहिँ के हो भने चाहिँ जसले चाहिँ सबै कुरा बुझेको हुन्छ क्या, सबै कुरा बुझेको हुन्छ। एउटा माया भनेको के हो, हामी युजली सुनिरहने मान्छे हो सबैले, जस्तै कि लभ is अब not only a feelings but अब it's choice भन्ने कुरा हो नि त होइन। अन्त साँच्चै नि त फिलिङ्स त अब चेन्ज हुने कुराहरू हो नि त होइन, तर अब चोइस भने चोइस त अब त्यही नै रहन्छ,
True.
जस्तो सिचुएसनमा पनि अब चुज गर्नु पऱ्यो त्यति बेला है।
चोइस त्यही हो नि त, ट्रुथ हो नि त त्यो होइन। सो that is what अब हामीले चाहिँ पोर्ट्रे गर्नु खोजेको क्या। अमोल दाको क्यारेक्टर चाहिँ त्यो सेक्योर अट्याचमेन्ट हो। उसले अभियसली हुन्छ नि, जब प्रब्लम्स बहुत हुन्छ नि भए पनि उसले चुज गर्नु खोजेको क्या, जेसुकै हुआ तिमीलाई चाहिँ म पर्खिन्छु, अब तिमी मेरो माया हो त माया हो।
I think दुईजनाको क्यारेक्टरले धेरैजनालाई रिलेट गर्नु सक्यो है, त्यही कारण पनि मिलियन्समा भ्यू भयो।
हजुर,
Yeah.
किनभने जस्तो हिस्सेको क्यारेक्टर थियो त्यसरी नै अरू फिमेलहरू कतिजना मेलहरू हुन्छ होइन, नो फिमेल मेल पुरा हजुर एक्ज्याक्टली
not only female, even म पनि हो, अब म पनि त्यसमा बिलङ गर्छु क्या। यस्तो क्यारेक्टर जुन हो नि, जस्तै अभोइडेन्ट भयो भने म पनि त्योमा बिलङ गर्छु क्या अभियसली।
त्यही फिमेल मेल जो पनि हुन्छ त्यो क्यारेक्टर हुन्छै हुन्छ। मैले I think personally म पनि चिन्छु त्यस्तो क्यारेक्टरहरू जसले सेयर गरेको छ कि थुप्रो कुरा डर लाग्छ मलाई भन्ने, सो छ, त्यही कारण पनि
हुन्छ।
म त म आफै हो।
रिलेट गरेको।
अन्त
एक्ज्याक्टली, मतलब त्यो यस्तो हो कि मतलब एभ्री वान is मतलब सबैजना यो मतलब पाथवेमा हिँडिराखेको छ, बट कसलाई पनि थाहा छैन कि what is it भनेर, right, how to deal with it.
exactly
त मतलब त्यो इन लभ विथ अभोइडेन्समा चाहिँ त्यसमा हामीले प्रपरली चाहिँ मतलब त्यसलाई निकाल्नु सकेको छ कि कस्तो हुँदो रहेछ, त्यस्तो सिचुएसनमा चाहिँ कसरी डिल गर्नु पर्दो रहेछ, how to take care of certain like affections, त्यसलाई डिल कसरी गर्नु, त्यो सबै चाहिँ मतलब हामीले प्रपरली देखाएर चाहिँ कति मान्छेलाई हेल्प पनि हुन्छ क्या त्यो हेरेर। So it's very relatable.
हेरेर exactly
I feel यो पर्पज अफ सिनेमाको हुन्छ नि त, पर्पज अफ सिनेमा चाहिँ त्यही लाग्छ कि मान्छेको एउटा दबाई जस्तो बनिनु क्या, त्यो हेरेर चाहिँ अब रिलेट गर्नु।
हो
एन्ड जस्तो कि अब there are so many songs होइन, ब्रेकअप सङ्ग्सहरू छ, त्यो हेर्दाखेरि हामीलाई पनि there are times नि हामी जब सबैजना आफ्नो एउटा
लोएस्ट फेजबाट
हो
लोएस्ट फेजमा थियो नि त होइन।
गएको हुन्छ।
सो I feel यो भिडियोजहरू देख्दाखेरि उनीहरूले पनि के रिलेट गर्छ, फर अ मोमेन्टको लागि पनि उनीहरूले रिलिफ पाउँछ क्या।
गर्छ हो, that they are not the only one भनेर going
So that's I feel like that's the purpose.
हुन्छ।
through certain problem.
Alright, so हाम्रो मान्छेहरू, हाम्रो दर्शकवृन्दहरूलाई एकछिन अचानक हुन्छ होला, के हो in love with an avoidant, के हो अभोइडेन्समा के अरे attachment style. Okay, so in love with an avoidant चाहिँ एउटा सिनेमा हो जुन चाहिँ हामी माउन्टेन स्टोरिज टिमले हामीले कुरिरहेको छ अहिले।
Attachment style हो,
हामी त बनेको कमिङ प्रोजेक्ट हो, तपाईँकोमा छिटै आउँछ।
कमिङ प्रोजेक्ट हाम्रो
सो कसरी आउने, अट्याचमेन्ट स्टाइल के हो कसो हो चाहिँ तपाईँले त्यहाँ क्लियरली बुझ्नुहुनेछ।
त्यहाँ बुझ्नुहुन्छ।
त्यो त्यस्तो त्यो I won't say it's a masala picture मान्छेलाई मजा आउँछ भन्नु सक्दिनँ म, के थाहा अब हामीले त्यसरी नबनाएको होला तर एकदम सुपर हिट भइदियो सक्थ्यो, अब त्यो पनि हुनसक्छ होइन। तर अट्याचमेन्ट स्टाइल चाहिँ I think that मलाई भन्दा पनि बेसी, मलाई पनि बोल्नु त बोल्छु म, not that jokes apart, I think these two guys know it better, so please attachment style के हो चाहिँ मजाले एक्सप्लेन गरिदिनुहोस् न।
होइन, उसले भन्दैछ नि यसमा चाहिँ मलाई के लागेको भन्दाखेरि अघि उसले भन्दै थियो मेडिसिनको जुन चाहिँ कुरा गर्दै थियो नि, what I feel is like हामी डक्टरकोमा गयो अरे, डक्टर यहाँ दुख्यो मात्रै भन्छ हामीले होइन। अब डक्टरले केसको दबाई दिने दिने नि, यहाँ दुखेको त दिने छैन नि त। We have to pin point नि त कहाँनिर दुखेको, सो that exact दबाईले
exactly,
Diagnose हुनु पऱ्यो नि पहिला।
डायग्नोज हुनु पऱ्यो नि त। तर लभको मामलामा चाहिँ एभ्री वान अहिले 50 इयर्सको मान्छे, 60 इयर्सको मान्छे चाहिँ तपाईँको डिप्रेसनमा गइरहेको छ because of यो स्टाइलहरू नबुझेर क्या हो।
बुझेर।
अट्याचमेन्ट उसको के हुँदैछ, कहाँनिर थियो, उसको प्रब्लमै बुझ्नै सकेको छैन उसले। उसले होल इयर उसको आफ्नो डाङडुङ वर्षहरू चाहिँ उसले काममै बिताइरहेको छ, उसको आफ्नो व्यस्ततामा थियो नि त। अचानक रिटायर हुन्छ, ला अब कहाँ के हुँदैछ हुँदैछ। तर यो ठाउँले चाहिँ लभमा अब उसले यो अहिले जे कोर्दैछ भन्नुहुँदैछ नि, त्यसले चाहिँ एजुकेट गर्छ कि मान्छेलाई चाहिँ तिम्रो चाहिँ यो दुखेको चाहिँ के हो र यो टाइममा चाहिँ तिमीले के गर्नुपर्ने, त्यो एक्ज्याक्ट मेडिसिन चाहिँ मेबी we are like
ट्रु।
Probably.
अहिले
I agree, I agree.
Simple भाषामा चाहिँ अब विश्वास प्रणालीको कुरा हुन्छ होइन। अब हाम्रो मोस्टली यस्तो हुन्छ नि त, हामी जस्तो सबैजना मोस्टली मान्छेहरूले चाहिँ इमोसन्स ह्यान्डल गर्नु सक्दैन नि त होइन। तर इमोसन्स
अहिलेको झन् जेनेरेसन है, अहिलेको टाइममा त झनै बेसी
अब कोहीलाई इमोसन्सले चलाउँछ, तर मान्छे भएर चाहिँ इमोसन्सलाई चलाउनु पर्दो रहेछ भनेर चाहिँ धेरै कुरा बुझ्यो नि त, स्पेसली यहाँ आएर होइन।
एक्चुली हामी यो जेनेरेसनमा कस्तो हुन्छ नि, लाइक हिलिङ हिलिङ भन्ने कुराहरू निक्लिरहेको हुन्छ नि। लाइक अब हामीले एक्चुली अब के भने चाहिँ हिलिङ चाहिँ डिफ्रेन्ट वेले बुझेको छु जस्तो लाग्छ क्या। तर
I think मलाई लाग्छ कतिले बुझेकै छैन, डिफ्रेन्ट वेमा बुझेको चाहिँ होइन, नबुझेको जस्तो लाग्छ मलाई।
इभन म पनि बुझ्नु खोजिरहेको छु क्या अहिले।
म हिलिङ प्रोसेसमा छु।
Healing process is like vacation के उनीहरूलाई हिलिङ प्रोसेस अहिले त
Spelling गर त नानी
HILL भन्नु।
यस्तो हुन्छ नि, अब फर इक्जाम्पल लाइक हुन्छ नि, अब कसै एउटा रिलेसनसिप ब्रेकअप भयो अरे, अन्त अब केटा या केटी, अब म चाहिँ हिल हुनुको लागि चाहिँ अब I have to love myself, I have to heal भनेर चाहिँ निक्लिन्छ होइन आफ्नो जग्गामा। अनि he don't wants to be in अब रिलेसन फाल्टु यस्तो यस्तो होइन, आफूले आफूलाई माया गर्नु थाल्नुपर्छ, मेरो पास्ट बिर्सिनुपर्छ, यो कुरामा जान्छ क्या। अन्त तर इन फ्युचर अर्को अर्को बोयफ्रेन्ड या गर्लफ्रेन्ड पनि आइपुग्छ होइन, फेरि पनि उसँग पनि त्यस्तै हुन्छ, फेरि पनि त्यही पार्ट क्या, त्यो प्याटर्न हो क्या त्यो।
Pattern repeat
एक्चुली हिलिङ चाहिँ मेरो विषयमा हामीले मैले जति पनि बुझ्दैछु अहिले, हिलिङ चाहिँ it's not about त्यो अब ऊ रहेछ क्या, त्यो कसैलाई अभोइड गर्नु, यही त अभोइडेन्ट पर्सनालिटी भनेको हामीले।
True.
म एउटा क्वेसन सोध्छु, तपाईँले जस्तै अभोइडेन्ट भन्नुहुँदैछ नि, त्यो अभोइडेन्ट चाहिँ पर्सन टु पर्सन मात्रै हुन्छ कि आफ्नो फिलिङ्स पनि अभोइड गर्नुलाई पनि त्यो आउँछ कुरा?
त्यो चाहिँ हामीले जिस्सैबाट यो आफ्नो फिलिङ्स अभोइड गर्नु हो नि मेन त।
सो पर्सन अभोइड गर्नुलाई चाहिँ भन्दैन?
होइन, पर्सनमा पनि अभोइड गर्नु लागि भन्छ फेरि।
So both side भयो।
Feelings for that
मेरो आँखा अब यता यता यस्तो
बोथ साइड।
फेरि चार प्रकारको छ नि त, साडा फापा भन्छ क्या हामी होइन।
जाऊ।
यो
होइन, as a layman, as a audience मैले पनि कतिवटा क्वेसन राखेको, सो that हाम्रो अडियन्सले पनि राम्रोसँग बुझोस्।
साडा फापा चाहिँ यस्तो हुन्छ, एउटा मान्छेकोमा त्यो जुन चाहिँ यो स्टाइल भयो नि, यो प्याटर्न छ नि, you can adapt. म तिमीसँग एसए छु अरे फर इक्जाम्पल होइन।
होइन, यसै बुझिहाल्दैन त्रिशलाले।
अब एसए भन्नाले अब जसले चाहिँ जुन चाहिँ मान्छेले चाहिँ इमोसन्सलाई चलाउँछ, इमोसन्सको हिसाबले चल्दैन फर इक्जाम्पल त्यो अरे होइन। तर म दिसँग एपी पनि हुनसक्छ क्या, एङ्सियस प्रिअकुपाइड पनि हुनसक्छ।
मलाई थाहा छ, हाम्रो अडियन्सलाई थाहा छैन, म बसेको नि क्लास, म
ओ सरी सरी सरी।
In short चाहिँ यस्तो भन्न खोज्नुहुन्छ कि it differs from person to person होइन।
क्लास बसेको।
अल्सो this attachment स्टाइलले हामीलाई के सिकान्छ भनेपछि अगर त्यस्तो attachment, for example dismissive avoidant भयो एउटा होइन, अगर त्यस्तो अट्याचमेन्ट छ भनेपछि त्यसलाई ह्यान्डल चाहिँ कसरी गर्नु, not avoid but how to handle it भन्ने चाहिँ हो।
हामी यो अभोइड भन्ने चिजलाई चाहिँ हामी हिलिङको थ्रुमा जान्छौँ क्या। एक्चुअली त्यो हिलिङ होइन क्या, तर यो कुरा सबै कुरा बुझेर एउटा त्यो डिसिजन जब लिन्छ नि, हुनु या नहुनु, उसलाई माफ गर्नु या नगर्नु या उसलाई पर्खिनु, this is called healing क्या, रियल हिलिङ।
होइन,
यो जति पनि भ्युवर्सहरूले अहिले हेर्नुहुँदैछ होइन, सुन्नुहुँदैछ, कतिवटा कुरा तपाईँहरूको टाउको माथिबाट पनि जाँदै होला होइन। यो बुझ्नुको लागि चाहिँ तपाईँहरूले के हो, in love with an avoidant चाहिँ हेर्नुपर्छ क्या हो।
with अभोइडेन्स हेर्नुपर्छ
हेर्नुपर्छ।
आउँदैछ।
I feel like यो माउन्टेन स्टोरिजको one of the most challenging project पनि लाग्यो मलाई चाहिँ, because
exactly.
True true
यसमा more than 2 or 3 music सङ्ग्सहरू छ है। So this is gonna be amazing because I was a part of this. हाम्रो यो जुन चाहिँ स्क्रिप्टिङहरू टाइममा थियो, म त्यति बेला थिएँ र I feel यो one of the most challenging project पनि हुन्छ र यसमा डाइरेक्टर बादल दा नै हुन्छ त?
होइन, यसमा म सिनेमाटोग्राफी छु, अनमोल दा नै
ए, सिनेमाटोग्राफर हुनुहुन्छ है, director.
sir.
Direction गर्नुहुन्छ।
and by the way, let's give a shout out to our beautiful actress Stan पनि,
Stanzen Namdo, all the way from Ladakh,
Oh, we have an amazing actress, coming all the way from Ladakh. And she's an amazing person.
Nepali speaking.
Ladakh, okay.
speaking है यो चाहिँ।
Also, she's a Nepali speaking person, है ना?
Nice,
So yeah,
Kalimpong Siliguri पढ्नु
nice, nice, nice.
we're really looking forward to see her on screen.
भएको रहेछ।
Okay, all right, nice. So त्यही छ, अब we'll get to see new faces in this project and also many influencers and many amazing talented mindsहरू छ यसमा है। त्यही भएर चाहिँ के हो, because too much of talent or too much of creativity पनि मलाई लाग्छ कि त्यो एउटा प्रब्लमै हुन्छ कि एउटा केओटिक हुन्छ नि, मतलब साह्रो पर्छ। त्यसले गर्दा फेरि मैले च्यालेन्जिङ भनेको क्या, अलाइन गर्नु साह्रो पर्छ नि त सबैजनाको।
अलाइन गर्नु पुरा साह्रो पर्छ नि, डिफ्रेन्ट माइन्डलाई फेरि क्रिएटिभ माइन्डलाई align गर्नु साह्रो पर्छ।
Right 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 right.
मैले अघि भन्दै थिएँ नि, प्रोसेस हुँदै गर्दाखेरि नै डाउट यति ज्यादा आउँछ, यति ज्यादा आउँछ, लाइक पुरा डिस्ट्र्याक्ट हुन्छ क्या।
हुन्छ हुन्छ।
I feel like सबैलाई हुन्छ होला त्यो कुरा क्या, डिस्ट्र्याक्ट भएर त्यही सुटहरू डिले हुँदै गरेको हुन्छ, त्यहाँदेखि डाउटहरू पुरा क्रिएट हुन्छ क्या। तर आफ्टर we have created कुनै दिन मैले चाहिँ I would like to say क्या सबैलाई, अहिले यहाँ टिम जतिजना छ सबैलाई ट्रस्ट क्या हो, म एभ्री टाइम हामी भनिबस्छ नि, एक चित्त एक मनको नभइन्जेलसम्म चाहिँ त्यो प्रोजेक्टै एक चित्त एक मनको भयो नि हामी जस्तो प्रकारले कुनै दिनमा त्यसले चाहिँ सोलफुल प्रडक्ट निकालेको हो नि त।
मन।
त्यो सोलफुल प्रडक्टले चाहिँ अब अरू मासमा भेटेको हो नि त। त्यसरी नै अहिले पनि यो अहिले जुन चाहिँ माथिनिर गर्दैछ सिलगढीमा गर्दै गरेको त्यो पनि अलाइन्ड हुनु साह्रो छ क्या। कतिजना डिफ्रेन्ट माइन्ड छ, उनीहरूको डिफ्रेन्ट प्रब्लम त्यो सबै लिएर आएर चाहिँ उनीहरू चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ अलाइन हुनु पऱ्यो। उनीहरूको आफ्नो आफ्नो व्यस्ततालाई पनि निकालेर उनीहरू अलाइन हुनु पऱ्यो। त्यहाँदेखि मात्रै त्यो प्रोजेक्ट चाहिँ अब फ्रुटफुल भएर जान्छ। इफ त्यहाँनिर एकजना पनि अनफेथफुल भएर होइन अलिकति अब ठग्नु थालेछ अलिकति यताउता होइन, म त भिजन ट्रस्ट गर्नु यति साह्रो पर्छ, यति साह्रो पर्छ अझै म्यानलाई चाहिँ अब ए हो कि होइन डाउट भएको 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 होइन। तर त्यहाँदेखि उता मात्रै छ क्या त्यो आफ्टर that त्यो माउन्टेनको उता पछिपट्टि मात्रै छ कि ए दाङडुङ स्टोरी चाहिँ त्यहाँदेखि मात्रै देख्छ।
त्यो पहाड तरेर मात्रै चाहिँ। र
मलाई एउटा बाई the way मलाई एउटा एन्सर चाहिँ दिनु मन लागेको थियो।
एकदम एकदम एकदम।
यो भने नि के भने त्यसले सपोज अब एउटा अन्डर the one roof होइन त्यो एक्सपिरियन्स, तर बजेट बढेको भए चाहिँ के हुन्थ्यो होला भनेर सोधेको थिएँ नि question.
Sponsor, I mean like let's assume that हाम्रोमा छ अरे अब we have enough money to make this thing होइन,
Big budget है।
म एन्सर दिन्छु म सिन चाहिँ यस्तो हुन्थ्यो होला, अब अन्डर the one रुफै हुन्थ्यो अभियसली, अब अलिक ठुलो घरमा हुन्थ्यो होला।
कस्तो हुन्थ्यो होला भनेको। Please, go ahead.
Oh, yes. Yes, yes.
अलिक ठुलो घरमा हुन्थ्यो होला। अन्त के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, आज केटाहरू सँगसँगै सुत्छ सुत्थेन होला, आफ्नो आफ्नो रुम हुन्थ्यो होला हो। अन्त के हुन्थ्यो होला, अब एभ्रिडे खाना अलिक राम्रो राम्रो। अन्त एउटा कुरा चाहिँ होइन दामी हुन्थ्यो, obviously is one of the अब बेस्ट कुकै हाम्रो ग्रुपमा हो।
नराम्रो भएको जस्तो।
मेरो रिको दा।
रिको भने त
तर इम्पोर्टेन्ट चाहिँ के हुन्थ्यो होला होइन,
भन्नुहोस् न के चाहिँ
What?
आजको 50 रुपियाँ बोट हजारे चाहिँ 500 रुपियाँ हुन्थ्यो।
ए ओके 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 ओके।
यस्तो थियो कि अब कस्तो अब जस्तै कुनै दिन अब कस्तो छैन प्रिक्वल होइन, दिनभरि खटिदिन्थ्यो ब्रो अब नो म्याटर what होइन, तर बेलुका गएर चाहिँ 2 बजीसम्म हजारे चाहिँ खेल्नै पर्ने हो क्या अब, no matter
50 रुपियाँ मिठो
भनेपछि त्यसको उयो चाहिँ बढ्थ्यो,
बढ्थ्यो बढ्थ्यो।
बेट त कहाँ कहाँबाट थियो होला नि। अहिले नै केटाहरूले अलिअलि पैसा होइन 500 खेल्थ्यौँ होइन भनिदिन्थ्यो।
र अघि अनमोल दाले भन्नुभएको थियो क्या मलाई के भन्छ स्ट्रगल भनेको चाहिँ के हो भनेर हुन्छ नि, दामी कुरा गर्नुभयो के हो। स्ट्रगल अब सबैको आफ्नो आफ्नो डेफिनेसन हुन्छ सबै कुराको के हो। दाले भन्नुभयो struggle is not only to give auditions or to get rejected हुन्छ नि, त्यो मात्रै होइन। स्ट्रगल भनेको चाहिँ हाम्रो नेपाली इन्डियन नेपाली सिनेमामा चाहिँ के छ भन्दाखेरि चाहिँ we all have to earn होइन, हाम्रो रोजीरोटी गर्नै पर्यो। जस्तो कि I myself I work separately and I create content होइन। सो के हुन्छ भन्दाखेरि चाहिँ कोही बेला यस्तो अफरहरू आउँदाखेरि चाहिँ we have to take out time क्या हो। I feel that is the most hardest part हुन्छ नि, त्यो टाइम निकालेर चाहिँ त्यो डेडिकेट गर्नु क्या हो। सो त्यो स्ट्रगल चाहिँ के हो हाम्रो यसमा देखिन्छ क्या हो। र अब तपाईँहरूलाई के चाहिँ लाग्छ हुन्छ नि अब?
म त अनमोल गुरुङसँग टोटली एग्री गर्छु यो कुरामा क्या। अनमोल दाले भन्छ नि लाइक स्ट्रगल त्यो जब क्यामेरा अगाडि आएर एक्टिङ गर्नु it's not a struggle, camera पक्रेर खिच्नु it's not a struggle क्या। तर त्यो ह्युमन म्यानेजमेन्ट क्या हुन्छ नि, त्यो क्यामेरासम्म आइपुग्नुको लागि त्यो घरि को घरमा को बिमार भइदिरहेको, घरि कहाँ पुग्नु परिरहेको, यो कुरा हामी कतिवटा अभोइड गर्नु खोज्छौँ, कतिवटा गर्नु सक्दैनौँ होइन। That is the real struggle क्या। हामी because हामी आर्टिस्ट हो, we are the अब आर्ट लभर अभियसली होइन, आर्ट लभर हामी आइपुग्नु इच्छा गर्छौँ नि, हामी अन स्क्रिन हुनु खोज्छौँ होइन, एउटा पार्ट अफ टिम हुनु खोज्छौँ, तर त्यो कतिवटा मजबुरीहरू पनि हुन्छ नि क्या। That is the real struggle क्या। क्यामेरा आएपछि त अभियसली क्यामेरा अगाडि आएपछि एउटा सेटमा आएपछि त हामी एकअर्कालाई हामी त्यसरी फ्यामिली जस्तो वर्क गर्छौँ, एकअर्कालाई पुस गर्नु।
मोस्ट अफ the आर्टिस्टको त्यही छ प्रब्लम। अब सबैजनालाई इच्छा छ क्यामेरा अगाडि आउनु होइन, अब एकदम मेहनत गर्नु पुरा इच्छा छ, बट then सबजनालाई केही न केही कुरा तानिरहेको हुन्छ कि ला यो कारणले म त्यहाँ आउनु सक्दैन, ला यो
मलाई यो कुरामा चाहिँ एउटा कुरा भन्नु मन लाग्यो। सो एक्चुली यो कुरा चाहिँ के यस्तो भने चाहिँ सम्भव यो कारण किन होला जस्तो लाग्छ मलाई चाहिँ लाग्छ क्या भित्रबाट चाहिँ केमा भने हामी अब जो यो इन्डियन नेपाली स्पिकिङ अब जति पनि अब मान्छेहरू छौँ, हामीमा चाहिँ यो एउटा जस्तै अब नेपालको एउटा इन्डस्ट्री छ क्या, जस्तै जे पनि हाम्रो इन्डियामा अभियसली इन्डस्ट्री छ, तर अब पार्ट अब एउटा टोटली अब बलिउड बेङ्गोलीको आफ्नो, तर कनाडा ऊहरूतिर छ।
तर हाम्रो जुन यो पार्ट छ, यो पार्टमा चाहिँ हाम्रो इन्डस्ट्री छैन क्या। And if we have to make a movie, हामी नेपालसँग डिल गर्नै पर्छ क्या। सो अब नेपालमा त अलरेडी इन्डस्ट्री छ नि त हाम्रो हो। अन्त के हुन्छ भने चाहिँ यो जग्गामा चाहिँ, यो हाम्रो जग्गामा चाहिँ नभनेको कति छु हामी, 1.5 करोड छौँ न, 1.5 करोड छौँ नि हामी होइन, नेपाली स्पिकिङहरू इन्डियामा हो। अब एउटा मार्केटै बनिएको छैन। सो त्यही भएर कस्तो हुन्छ भने चाहिँ इभन our parents होइन, अब तिनीहरू भर पर्नु सक्दैन क्या यो कुरामा।
एक्ज्याक्टली।
यो कुरामा भर पर्नु सक्दैन क्या, अब रोजीरोटी चाहिँ यहाँबाट पनि हुन्छ भनेर क्या। So that is the thing. अब मलाई चाहिँ के लाग्छ भने चाहिँ यो कुराले पनि गर्दा होला हामी एकजना आर्टिस्ट भएर चाहिँ अब साइड हसल पनि गरिरहेकै हुनुपर्छ है। अब
मोस्ट अफ the आर्टिस्टले गरिरहेको छ, भर्खर नितेशले पनि त भन्यो होइन, त्यही कुरा चलिरहेको।
गरिरहेकै छ है।
यो चाहिँ मेरो मेन पेन पोइन्ट हो क्या। अब मलाई लाग्छ कि दो अब I love this art हुन्छ नि, मलाई एकदमै मनपर्छ to create something, movie. Ultimately मेरो गोल पनि त्यही छ कि I want to become a film maker होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ लाइफ के हो फेरि अब त्यही हुन्छ नि त, घर कसरी चलाउनु पर्ने, घरको एक्लो छोरो यस्तो त्यस्तो ह्यान त्यान हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्यासन दिनु सक्दैन क्या हो।
जेनेरेट गर्नु साह्रो पर्छ है।
त्यो साह्रो पर्छ।
तर what I feel about त्यो आफ्नो गर्ने क्यापेबिलिटी चाहिँ नि अहिले राइट now चाहिँ यो जेनेरेसनमा चाहिँ डिस्ट्र्याक्सन ज्यादा छ नि त। राइट now what if हामी चाहिँ let us believe हामी सत्यजित राईको टाइममा थियो अरे, रोयको टाइममा थियो अरे, we don't have any option अरे। त्यो टाइममा मान्छे भुलिने ठाउँै थिएन क्या। उनीहरूले आफ्नो पेसन यति मजाले बढाएर लान्थ्यो क्या। पढ्ने मान्छे पढेर कहाँ पुग्थ्यो पुग्थ्यो, केही गर्ने मान्छे कहाँ पुग्थ्यो पुग्थ्यो क्या। तर हामी यहाँदेखि एमजी मार्ग पुग्दाखेरि त हामीलाई दुई तिनवटा ठाउँले भुल्याएर कुनै कहाँ कुनै कहाँ, त्यो त टाइममा पुग्दैन हामी होइन। तर राइट now हाम्रो अप्सन्सहरू चाहिँ सबै कुरा चाहिँ हामीले श्रिङ्क डाउन गरेर अप्सन आफू मेरोमा पनि you know सबैकोमा अप्सन हुन्छ, मेरोमा पनि दुई तिनवटा ब्याकअप प्लानिङ हुन्छ आफ्नोमा, ल कसरी के गर्ने। तर एभ्री अप्सन चाहिँ आर्टिस्टले चाहिँ अहिलेसम्मको बिफोर कहिलेदेखि गर्छ, आर्टिस्टले चाहिँ एभ्री टाइम त्यो अप्सनलाई काटेर गएको छ क्या। जो जसले त्यो काटे नि उनीहरू मात्रै त्यो पिकमा पुगेको छ क्या। अन्त राइट now उसले जुन चाहिँ इन्डस्ट्रीको बारेमा भन्दै थियो नि, राइट now right here अहिले जतिजना हामी बसिरहेको छ, यो एउटा हामी को हामीलाई पनि थाहा छैन होइन। तर right now what we are creating भन्दाखेरि चाहिँ we are trying to create a like के भन्नु एउटा इन्डस्ट्री राइट here होइन। विथ हामी अहिले जतिजना छ त्यो त्यतिजनाले अब अनमोल दाले फुल ट्राई गरिरहेको छ, जस्तो भन्यो 18 जनाले तल खाना खाइरहेको छ, कुनै के गरिरहेको छ, एभ्री वान उसले सबै ऊ चाहिँ कुनै दिन बनाउनुको लागि चाहिँ नाम्ची आयो, लु नाम्ची आएर नाम्ची त ऊ त्यसै आएको होइन नि त, नाम्ची म थिएँ होइन। त्यहाँदेखि हामी त्यहाँदेखि बादल पनि ठक्कै आयो, त्यहाँदेखि हामी सबैजना घ्याप्पै हुनु थाल्यो। उसले अहिले के गर्दैछ भन्दाखेरि कम्युनिटी बिल्ड गर्दैछ नि त। आफ्टर कम्युनिटी बिल्ड भएर मात्रै केही कुरा क्रिएट हुन्छ नि त। अन्त अहिले चाहिँ कम्युनिटी क्रिएट गरेर चाहिँ इन्डस्ट्री बनिँदैछ क्या। अहिले यो इन्डस्ट्री बनिँदैको यो first, maybe this is the first podcast, यो फर्स्ट स्टेप हो, बेबी स्टेप।
step हो एउटा, बेबी।
अन्त त्यहाँदेखि यो अहिले मान्छेले अहिले यिनीहरू किन आएको यिनीहरू बुझेको पनि छैन क्या। After like maybe 2-3 years हामीले कन्सट्यान्टली if उसले भनेको जस्तो आफ्नो आफ्नो व्यस्तताहरूलाई तिमीले भनेको जस्तो काट्दै, आफ्नो एक्सक्युजेसहरूलाई काट्दै हामीले यो ठाउँमा यो इन्डस्ट्रीको लागि जति पनि हामीले एफोर्ट दिन्छ नि, this will make sense after like 2-3 years क्या।
एमनले भनेको त्यो हो, अब जेनेरेसन टु जेनेरेसन उयो हुन्छ क्या हरेक सबै कुरा पनि। अब हेर्दाखेरि अब हाम्रो पहिलाको जेनेरेसन उनीहरू they were not so fortunate regarding this ग्याजेट्सहरू जतिको अहिले छ। अब अहिले जति छ हामीले यो एआई भयो, social media is a good platform होइन, एन्ड क्यामेराजहरू भएदेखि we are blessed क्या हो हामी यो जेनेरेसनमा हुनु। तर ब्लेसिङले मात्रै चाहिँ it's not enough हुन्छ नि। हाम्रो एउटा प्यासन, मलाई चाहिँ लाग्छ कि त्यो जुन चाहिँ स्ट्रगलहरू चाहिँ तोडेर चाहिँ आयो भने चाहिँ हामीले इन्डस्ट्री बिल्ड गर्नु सक्छ क्या हो।
सक्छ। फेरि एउटा कुरा नि, त्यो जुन चाहिँ भने नि ब्लेसिङ्स छ भनेर, तर आफूमा भएको ट्यालेन्टप्रति नि if one person is not faithful to it नि, फेथफुल छैन रहेछ भने चाहिँ नि, लाइक मैले भन्दैछु नि केही क्रिएटिभ हुँदैन। Like one have to be that फेथफुल के आफ्नो त्यो काममा, आफूले जे गर्दैछ, आफूले जे ठाउँमा छ, लाइक एकजनालाई लाइट पक्री भन्ने ठाउँमा पनि त्यो मान्छे फेथफुल भएन रहेछ नि, हामी यतिको उज्यालो नै हुँदैन क्या।
हुँदैन हो, absolutely.
One have to be faithful in that के हो।
मलाई चाहिँ के हो, मेरो भिजन चाहिँ के छ भन्दाखेरि नि अब मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो नेपाली मुभिजहरू पनि बलिउडहरूले रिमेक गरोस् न क्या हो, त्यतिसम्मको चाहिँ नि फिल्म्स बनाउँ न भन्ने खालको छ मेरो चाहिँ के हो।
कथा छ है फेरि हाम्रोमा, कथा छ फेरि,
कथा छ हाम्रोमा,
छ।
कथा अहिलेसम्म कसले पनि भनेकै छैन।
फोकलोर्स भयो।
राइट.
कथा हाम्रो कथा है हौ, त्यही भनेको हामीले
हामी त अनटच हो नि, अनटच भनेको।
अब यही कथाहरू चाहिँ हामीले चाहिँ अरू प्रोडक्सनलाई चाहिँ मजाले एक्सप्लेन गरेछ भने चाहिँ they will like
त
Yes.
Gangs of Wasseypur है,
make millions out of this नि। अब नेटफ्लिक्समा जाला होइन, कतिवटा प्लेटफर्म्समा जाला।
ग्याङ्स अफ वासेपुर आइदिरहेको।
सो जस्तो कि अघि दाले के भन्नुभयो आइएनएम है, अब यो स्टार्ट भएछ भने चाहिँ I guess दाले अलिकति यसमा ब्रिफिङ दिनुहोस् न के हो कसो।
स्टार्ट भएछ होइन, स्टार्ट भइसकिसक्यो नि त।
भइसकेछ।
We are INM bro.
INM यही
अब
यही हो आइएनएम।
हो आइएनएमको सुरुवात क्या।
अब जस्तो हाम्रो टिमको यही छ, जस्तो अब हाम्रो टिमले होइन दिस अब इन लभ एन्ड अभोइडेन्ट जुन चाहिँ छ, यो त हाम्रो त एउटा स्टेपिङ स्टोन मात्रै हो नि त।
टेबल त होइन
Stepping stone, exactly.
अब भिजन 2028 छ, अब this is just the beginning क्या। अब जस्तो पाराले हामीले आइएनएम ट्याप गर्नु खोज्दैछौँ अब हामीले, किनभने हामीलाई थाहा छ, अस्ति पनि हामीले स्ट्याटिस्टिक्स पढ्नु खोज्यौँ होइन आपाको टाइममा।
ब्रोले एकपल्ट आइएनएमलाई यो एक्सप्यान्ड गरिदिनुहोस् न full form.
So Indian Nepali market
Market.
Right,
होइन,
Basically Indian Nepali market चाहिँ के हो भने चाहिँ इट्स अब हाम्रो मैले अघि नै भनिहालेँ, जस्तै हाम्रो नेपाली स्पिकिङहरू कति छ, हाम्रो 1.5 करोड छ होइन इन्डियामा।
1.5 करोड।
सो हामीले कुनै पनि चिज बनायौँ अरे, जस्तै अब कुनै पनि एउटा म्युजिक भिडियो कुनै पनि केही रिलेटेड बनायो भने 4 लाख 5 लाख त जान्छ। हाम्रो इन्डियन कम्युनिटीमै कतिले हेर्ला त्यहाँ 2 लाखहरू हेर्ला अफकोर्स होइन। अन्त यहाँ चाहिँ के छ भने चाहिँ मलाई चाहिँ विशेष गरी लाइक के लाग्छ भने चाहिँ जस्तै हाम्रो दार्जिलिङ भयो, सिक्किम भयो, अनि सिलगढी बहुतै भेरी फ्यु छ नि त हलहरू पनि। अन्त कुनै पनि पिक्चरहरू यहाँ रिलिज गर्नुको लागि चाहिँ हामीलाई के हुन्छ, एकदमै अब पहाडी हो हाम्रो एरिया है, अन्त मान्छेलाई त्यो जग्गातिर पुगिरहनु, गाउँघरबाट पुगिरहनु साह्रो पर्छ जस्तो लाग्छ क्या मलाई। अन्त हाम्रो दो अब इन्स्टा अब जस्तै अब मोबाइलतिर युट्युबतिर एभ्री वान तिनीहरूले वाच गरिहाल्छ, हेरिहाल्छ होइन। तर त्यो थिएटरतिर आइपुग्नु चाहिँ अब अलिकति उनीहरूलाई झिझो लाग्छ जस्तो लाग्छ मलाई होइन। अन्त मैले चाहिँ यो पोटेन्सियल चाहिँ बहुत कुरा देखेको छु क्या। जस्तै आइएनएममा चाहिँ, आइएनएम चाहिँ कस्तो हो भने चाहिँ इन्डियन नेपाली मार्केट जसले चाहिँ नपुगेको जग्गामा पुगाउने हो। It's not only a community show but अब जस्तै लाइक स्ट्रिमिङ प्लेटफर्म। अन्त आइएनएम चाहिँ यसरी हो, इन्डस्ट्री चाहिँ यसरी क्रिएट गर्ने हो।
राइट। तर मलाई लाग्छ कि अब के भन्छ, people will watch the movie थिएटर्समा पनि हेर्छ कि, जस्तो कि अब जारी कस्तो सक्सेस भयो होइन। अब जारीको कुरा निक्लिँदै गर्दाखेरि जारी 3, जारी
जारी 2 आउँदैछ, जारी 2 ल्याउँदैछ।
जारी टू टू
2 है, 2 पनि आउँदैछ होइन,
अनि त्यही हो, जारी टूको लागि अहिले right now Anmol Gurung is in Kathmandu हो। सो खुसी खबर के छ, माउन्टेन स्टोरिजले इन्डिया डिस्ट्रिब्युसन पाएको छ जारी टूको चाहिँ।
पाएको छ है। That's amazing, that's amazing, that's amazing.
so खुसी खबर त्यो हो। so Entire टिमको डिसिजन छ, डिसिजन भन्दा पनि अब दाले हामीलाई भन्नुभएको छ कि मोस्ट प्रब्लली अक्टोबर फर्स्ट विकमा रिलिज गर्ने भइरहेको छ। सो सबैजना गइदिनुहोस्,
And we are hoping like star कास्टहरू जति पनि छ हामी यहाँ ल्याउने हो। अन्त सबै कुरो बिग
बिग प्रिमियर गर्ने भनेर सल्लाह छ
बिग प्रिमियर गर्नु।
प्रिमियर गर्ने वाला छ
हो,
हौ त्यो के म अब त्यही लाग्छ, अब जुन चाहिँ जारीहरू यस्तो प्रकारले थिएटर्समा आउँदैछ होइन, why not हाम्रो यहाँकै सिक्किमकै मुभिजहरू पनि आउनु सक्छ नि त होइन। जस्तो कि अब अनमोल दाले आपा बनाउनु भयो अघि नै, अनमोल मलाई के भन्छ अस्ति अनमोल दाले भन्नुहुँदैछ कि that as per the data हेर्दाखेरि चाहिँ 1.5 करोड नेपाली बोल्ने मान्छेहरूकोबाट चाहिँ 1 लाखजना मान्छेले, 1,50,000जना मान्छेले मात्रै हेऱ्यो।
हो।
मात्रै हेरेको छ।
तर पनि सुपर हिट डिक्लेयर हो क्या।
That's what
It's like a platform where
Obviously। अब 1.5 lakh मान्छेले थिएटरमा हेर्नु भनेको कति कति पैसा भयो you know. अब तर अब कुरा चाहिँ यस्तो हो नि त, 1.5 लाखमा चाहिँ अब 1.5 लाख मान्छेले जति पनि टिकट तिरेर हेऱ्यो, do you know what, 70% चाहिँ लाइक थिएटरै लाग्छ, 30% चाहिँ प्रड्युसर कार्डमा आउँछ भनेर हो त।
फाइनेन्सेस चाहिँ त्यो
यो चाहिँ मलाई याद छैन राम्रोसँगले। अब यो जस्तो कि चाहिँ त अब कतिजनालाई फ्रन्ट फेस मात्रै याद छ क्या, मुभी के हो कसो भनेर, बिहाइन्ड the scene अब जस्तो कि बिजनेस म्यानेजमेन्टहरू याद हुँदैन।
मुभी त अहिलेसम्म हामीले बनाइसक्यो, मुभी बनिएर अब एकदमै प्रडक्ट बन्ने हो होइन। त्यहाँसम्म त 50% मात्रै वर्क हो, त्यहाँदेखि उता हुन्छ खास काम।
त्रिशलाको फर्स्ट डेब्युट फिल्म उयो चाहिँ है एभ्री डे सन्डे है, त्यो थिएटरमा लाग्यो त है।
एभ्री डे सन्डे थियो। थिएटरमा लाग्यो। प्लस कस्तो थियो भन्दा पहिला इन्डियामा रिलिज गर्यो है, इन्डियामा भयो, त्यहाँदेखिको पछि फेरि नेपालमा लगेर I think 70 to 80 halls Nepal full थिएटरमै लगाएको, and it was quite good.
so
त्यो रेस्पोन्स पनि राम्रो आएको थियो।
है it was really because अब त्यो टाइममा यस्तो प्रकारले त्यसलाई मार्केटिङ गरेको थियो कि द्याट।
तर त्यति बेला हाम्रो अलिकति के भयो भने अहिलेको जस्तै सोसियल मिडिया त्यस्तो थिएन है, त्यो रिच आउट अलिक बेसी हुन सकेन।
त्यही, that's what.
अब त्यति जति रिच आउट भयो त्यो थिएटरबाट भयो होइन, न्युज च्यानल्सहरूबाट हुन्थ्यो। अहिलेको जतिको हामीले प्लेटफर्म पाएको हो भने अझै राम्रो हुन्थ्यो भन्ने।
So but after many years त्रिशलाको पनि एउटा कमब्याक जस्तो भयो है। सो फर्स्ट मुभी त खेलिसक्यो, त्यहाँदेखि what was your, अब तिमी you were very young त्यति बेला होइन, बट हुन्छ नि एउटा के चाहिँ ड्रिम चाहिँ के थियो तिम्रो अब त्यो मुभी खेलिसकेर चाहिँ?
खेलिसकेर भन्दा पनि त्यो मुभी खेल्दा पनि या खेलिसकेर पनि I was not sure कि अब म एक्टरै हुन्छु भनेर होइन। अब किनभने हरेक त्यो उयसमा इच्छा चाहिँ हुन्थ्यो मलाई त खालि एउटा म्युजिक भिडियोमा आउनु थियो होइन, मेरो एउटा गीत होस् भनेर एउटा इच्छा थियो नि त। सो अघि तपाईँले भन्नुभएको जस्तै मलाई पनि थाहा थिएन अडिसन कल आउँदाखेरि चाहिँ it was for like movie भनेर होइन। मलाई लागेको थियो एउटा नर्मल जस्तो म्युजिक भिडियो हाम्रो यहाँ बनिन्थ्यो त्यस्तै हो भनेर। मैले अडिसन दिइसकेर पछि थाहा पाएँ होइन द्याट मुभीको लागि न। अन्त अभियसली अब खुसी भयो होइन। तर मलाई यस्तो लाग्छ कि म यति धेरै इमेच्योर थियो रहेछु क्या हौ, त्यो मेरो टाउकोमा रेस्पोन्सिबिलिटी आएको मैले रियलाइजै गरेन। मलाई पछाडि चाहिँ डर लागेको क्या, तर ठिकै छ अब that's how we learn होइन। मैले पछाडि मात्रै बुझेँ कि मेरो टाउकोमा त धेरै ठुलो रेस्पोन्सिबिलिटी रहेछ अब, किनभने लिड एक्ट्रेस हुनु भनेको होल मुभी क्यारी गर्नु पऱ्यो नि त है। त्यो हुँदा तर त्यसरी मैले सिक्दै गएँ, रेस्पोन्सिबिलिटी बुझ्दै गएँ। त्यति बेला मलाई त्यत्रो क्यामेरा एङ्गल यो टेक्निकल कुराहरू त्यस्तो थाहा थिएन होइन। अहिले मैले भनेको होइन कि that I know everything, म अहिले पनि सिक्दैछु, बट then त्यो टाइम र अहिले कम्पेयर गर्दाखेरि धेरै कुरा बुझिसकेँ हो। त्यही कारण।
डर पनि किन लाग्यो जस्तो बाइस्कुलको सबै केटाहरू चाहिँ पछि लाग्दिएको नि त, त्रिशला तामाङ भनेपछि अब
होइन, सिरियसली त यो कुरा भएको थियो, तपाईँलाई थाहा छ? म जब मुभी गरिसकेको थिएँ, हलमा यताउता लागिरहेको थियो, एउटा केटा आउँछ होइन, उता मेरो गर्लफ्रेन्ड भनेको सुन्छ अरे फलाना, ओइ तेरो त उयो हेरे केटा अरे, फलाना अर्को केटाले फलानाले भनिरहेको छ तेरो त यस्तो यस्तो छ अरे त। आम यस्तो डरलाग्दो र्युमर्स कहाँबाट आएको भगवान्, मै चिन्दिनँ को यो केटा, फर्स्ट टाइम देख्छु, मेरो बोयफ्रेन्ड अरे भन्छ हो। कस्तो धेरै कन्ट्रोभर्सी नि अब त्यो हाउडे हाउडेको नि त्यति बेला it was big thing. अब अहिलेको जस्तै मान्छेले त्यो एक्सेप्ट पनि गर्थेन है त्यो टाइममा होइन। अब म त छक्कै पर्छु अहिले सोच्दाखेरि त्यो फेजहरू सोच्दा।
सेलेब सेलेब रहेछ नि त।
बाई the way, सुन्नुहोस् न, मेरो बहिनी चाहिँ प्रियङ्का शिलङबाट हो।
हजुर।
हो, अन्त
अनि उसको नेपाली बोली धेरै राम्रो छ, हामीलाई मनपर्छ।
बहिनी, बहिनी, उसलाई आन्टलाई के भन्छ अरे नेपालीमा?
शुद्ध।
अलिक बोल्छ, हामी बुझ्छ, तिमी बोल्छ अनि बुझ्छ।
भन्छ, भन्छ।
के भन्छ अरे?
आन्टलाई, एएनटीलाई के भन्छ नेपालीमा?
किमला।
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 केमिला है, केमिला।
Nice, खेमला।
केमिला।
हाम्रो म्याम पो थियो त, किमला म्याम।
है आमा।
खेमला।
त्यो पनि मेरो
बट हेर्नु न, यसरी हामी सबजना यहाँ बसेर है, ऊ कहाँबाट, हामी सबजना डिफ्रेन्ट प्लेसबाट, तर मोटिभ हाम्रो एउटै भइरहेको छ नि त है। That is so beautiful क्या अहिले।
This is what एक चित्त एक मन
Exactly.
This itself is INM market क्या।
Exactly.
Indian Nepali मार्केटै यही हो नि त अब।
हामीले यही गर्नु खोजेको।
बङ्गाल टिम छ होइन, शिलङको पनि तर सबैजना नेपाली नै बोल्छ।
बोल्छ, यस।
जय शिलङ।
ए, मलाई आमोन, नितेश, तिमीहरूलाई हुन्छ लाइक, I mean मलाई चाहिँ हुन्छ यो कुरा कि यस्तो खालको थट आउँछ, लाइक हुन्छ नि अब you do a project, हामी मैले पनि गर्छु प्रोजेक्ट, म्युजिक भिडियो घरि के घरि के गरिरहेको हुन्छ, डकुमेन्ट्रिज एभ्रिथिङ एन्ड अल है।
हुन्छ, जान्छु।
अन्त यो हामीलाई के भयो, गरेको हिसाबले हामीलाई पैसा पनि दिन्छ होइन। अन्त सायद अब जेनेरेसन वाइजले पनि होला सायद अब होइन, अब हाम्रो जुन यो नेपाली कम्युनिटी छ इन्डियाको है, अब पहिला जसरी आएको जसरी गरेको कामहरू त्यो जेनेरेसन उसले के पनि गरेर होला कि सर्भाइभल मोड अन गरिदिन्छ क्या एनी टाइम, लाइक हुन्छ नि गर्नैपर्छ, have to do this project, किनभने त्यहाँबाट पैसा आउँछ, यसले म यस्तो गर्नु, त्यो मेन्टालिटी नै त्यस्तो क्रिएट गरेको छ क्या। सो कहिले मलाई भन्छ नि अरूले, अन्त it's not अब only about survival and do something, अब बिजनेसको तरिकाले पनि हेर्न यो प्रोजेक्टलाई, बिजनेसले पनि हेर्न, अब आर्टिस्ट चाहिँ त्यो एउटा आर्ट बनाउनु मात्रै सीमित होइन जस्तो लाग्छ मलाई चाहिँ क्या, लाइक हुन्छ नि। अन्त what if अब आजको दिनमा यो सर्भाइभल मोड मैले लेफ्ट गरेर एउटा बिजनेसको वेले मेरो आर्टलाई अप्रोच दिएन, that's something जस्तो लाग्छ मलाई चाहिँ क्या।
What I feel भन्दाखेरि नि यो कुरामा नि मलाई चाहिँ कुनै किन I feel like आर्टिस्टले चाहिँ he or she should not do that business जस्तो लाग्छ मलाई चाहिँ पर्सनली चाहिँ। What I feel भन्दाखेरि आर्टिस्टले चाहिँ एउटा प्रडक्ट बनाउने हो, उसले आफ्नो फेथफुल भएर आफू त्यो प्रति ओभर फेथफुल भएर चाहिँ उसले त्यो कुरालाई क्रिएट मात्रै गर्ने हो क्या। तर मैले भने नि अहिले राइट now जुन चाहिँ आइएनएम भने नि The community have to sell क्या। आर्टिस्टले चाहिँ त्यो सेल गर्नु थाल्यो भने त फेरि there will be a huge gap क्या।
हो, फेरि त्यो माइन्डै चेन्ज हुन्छ क्या, बिजनेसपट्टि लाग्छ, फेरि त्यो
आर्टिस्ट त्यहाँदेखि आर्टिस्ट त कमर्सियल आर्टिस्ट भइदिइहाल्छ नि त,
मलाई क्वेसन त्यो पनि थियो, सपोज म त्यहाँबाट गयो भने मैले आर्ट त बिर्सी पठाउँदिनँ, त्यति बेला फेरि बिजनेसमा त
जान्छ।
अफकोर्स
होइन।
अँ,
तलमाथि भइहाल्छ if artist have to sell आफै क्या।
यसको लागि त होइन एउटा डिपार्टमेन्ट अलग्गै गरेर।
यसको एउटा लुप होल छ नि त, तर you're an artist until you finish your product as an artist हो नि त।
ओके, नाइस पोइन्ट हो।
आर्टिस्टको आर्ट त्यहाँसम्म सीमित राख न, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। किनभने मलाई अहिले म त्यो चाहिँ मेरो माइन्डसेट छ। अन्त यहाँसम्म पुग्नु मलाई धेरै टाइम लाग्यो क्या। I always बनाउँदिनँ म त्यस्तो गीत बनाउँदिनँ, हरेक गीतमा म रकस्टार हो भन्ने मुडमा हिँड्थेँ क्या म।
तर कुनै पनि आर्टिस्टले यस्तो सोचेर गर्दैन क्या that I earn money
मैले
obviously त्यो कसले पनि गर्दैन नि त।
from this भनेर। जस्तो कि मेरो मोटिभ के थियो भन्दाखेरि I knew that YouTube will pay, Facebook will pay होइन, इन्स्टाग्रामबाट त अब याद पनि थिएन पेमेन्ट हुन्छ भनेर होइन। बट मेरो मेन मोटिभ चाहिँ त्यो थियो कि I used to feel happy के हो, मलाई त्यो काम चाहिँ कामै जस्तो नलाग्ने। अन्त अब सानोदेखि नै मिमिक्री गरिबस्ने अरूको होइन, त्यहाँदेखि एडिटिङमा पुरा इच्छा राख्ने म होइन।
एक्ज्याक्टली हो।
त्यहाँदेखि मैले के गरेँ भन्दाखेरि मेरो एक्टिङ र एडिटिङलाई चाहिँ कम्बाइन गरेँ। Then by the time I used to post the videos हुन्छ नि, अब त्यो टाइममा चाहिँ 2016देखिको टाइममा बनाएको नि त मैले भिडियोजहरू चाहिँ, अब 1000 भ्युज पाउनु पनि अब that was an achievement for me क्या हो। र त्यो मोनिटरी बेसिसमा मैले कहिले पनि हेरेन र I feel हामी कोही आर्टिस्टले पनि त्यो हेर्दैन।
मैले त्यही भनेको अब सत्यजित रोयहरूले चाहिँ त्यो टाइममा चाहिँ अब मैले केही कमाउनुको लागि बनाएको भए आर्टै निक्लिन्थेन अहिलेसम्म।
नेभर।
True
अन्त
यस्तो चाहिँ हुनुपर्छ। That means क्या, मेरो आर्ट छ, म कसैलाई सेल गर्दिनँ क्या, म मेरो आर्टलाई म आफै इन्भेस्ट गर्छु क्या।
I think यो सबै एक्टर्सहरूलाई मात्रै हुँदैन, हरेक फिल्डको आर्टिस्टलाई पनि लागु हुन्छ।
लागु हुन्छ। मलाई चाहिँ त्यही लाग्छ कि community have to speak out क्या।
Exactly.
त्यहाँदेखि कम्युनिटी आएर चाहिँ उसले यत्रो गरेको, उसको स्ट्रगल छ यो ठाउँमा, then someone have to come कि यो कुरालाई चाहिँ यो ठाउँमा लगिदिउँ प्लेटफर्ममा।
True.
अब जस्तो अहिले right now Triveni di is doing over danger, दामी गर्नुहुँदैछ होइन, कस्तो डरलाग्दो।
wonderful wonderful the shape of momo है।
अब अहिले हामीले हेर्दाखेरि ल उहाँ कुनै कहाँ गइरहेको, तर बिहाइन्ड that scene उसको त्यो डाङडुङ कथाहरू सुनेर if someone त्यो कुरालाई डकुमेन्ट गरेर गयो, जस्तो प्रकारले 14 पिकको जस्तो प्रकारले डकुमेन्ट भयो नि, आफ्टर that 14 पिकको डकुमेन्ट भइसकेर मात्रै उनीहरूलाई आएको नि त।
अच्छा,
तर मैले भनेको त्यो त गर्दै गरेको नै थियो त्यो कामहरू क्या। अन्त त्रिवेणीदिले पनि कन्टिन्युसली त्यो ट्राई गरेर त्यो ठाउँमा चाहिँ हामीले चाहिँ उहाँलाई सपोर्ट नगर्नु भनेको चाहिँ ऊ आफै फेरि त्यो सेल्सम्यान पनि हुनुपर्छ क्या। अन्त अब इफ उहाँको थिएटरहरूमा जब आउँछ त्यो टाइममा हामी चाहिँ अब लाइक we have to एक्लै नगएर let's take our family, डाङडुङ family लगेर गएर होइन, अब हामीले सपोर्ट गर्नु सक्ने चाहिँ त्यो ठाउँहरूमा निक्लिन्छ क्या। Every one have to go, त्यो भइहाल्छ। त्यो अरू बेला जुन चाहिँ मुभी लाग्छ नि, त्यो मुभी लागेको होइन है, त्यो मुभी लाग्दा चाहिँ हामी के भन्नु अब स्पेसल डेमा गएको जस्तो वेमा चाहिँ हामीले फ्यामिलीलाई लगेर अब जस्तो प्रकारले 15 अगस्तमा कि every one have to be present भनेको जस्तो खालके सबैजनाले चाहिँ त्यतिको सपोर्ट गरिदियो भने
यो इन्डस्ट्रीमा चाहिँ आइमनले भनेको जस्तो नै
त्यो गर्नु थाल्यो भने दामी भइहाल्छ।
ट्रु, लाइक माइन्डेड पिपलको collaboration is very important क्या हो।
Very important.
Like Minded
Experience wise, like आर्टलाई मोनिटरीली लिनेमा चाहिँ लाइक मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा मैले जब फर्स्ट टाइम पहिला यो इन्स्टाग्राम फेसबुक नहुँदाखेरि त we used to do music videos no. त्यति बेला चाहिँ डरलाग्दो आइला फेरि छाएको हो म्युजिक भिडियोजमा, बुझ्यौ, फाड्दी हो त्यति बेला चाहिँ।
फाड्दी।
सो त्यो हुँदा हुँदै चाहिँ मैले चाहिँ दिल्लीको प्रोडक्सन हाउसमा चाहिँ मैले फर्स्ट ब्रेक पाएँ, क्राउन कम्युनिकेसन भन्ने। त्यहाँ चाहिँ मैले सिरिज गरेँ दुईवटा सिजन। कहाँ आउँछ के आउँछ भन्दिनँ किनभने मलाई पुरा लाज लाग्छ। ओके, सो इभन त्यो आउँदाखेरि because मलाई चाहिँ प्यासन हो नि त मेरो लागि चाहिँ, मैले यसलाई नै एज my profession गर्ने भए म टिचिङमा कहिल्यै पस्दैन होला, राइट? किनभने त्यो टाइममा म करेक्ट फिल्डमा थिएँ, मेरो पिक ट्वेन्टिज, मेरो अर्ली ट्वेन्टिजमा म दिल्लीमा अलरेडी थिएँ, working with a very good production house. त्यहीँबाट म I would have done better things. मुम्बईमा थियो मेरो casting directors, I still have friends. तर this was never my, म कहिले सोचेको थिइनँ कि यसलाई चाहिँ मेरो profession, because this is something that I enjoy, मेरो प्यासन हो, म मजाले गर्छु, I enjoy that. तर म यसलाई कहिले, because जहिले पनि टिचरै हुनु मनपर्ने कि। सो Why I'm sharing this भन्दा चाहिँ जब मलाई त्यो प्रडक्सनबाट कल आउँदा पनि मेरो सुटिङ मसुरीमा भएको थियो फर लाइक 1 मन्थ। मैले अब त्यहाँ त कस्तो प्रोफेसनल हुँदो रहेछ कि केही थाहा छैन, म्यानेजर बात मार्दो रहेछ, त्यहाँदेखि यस्तो कुनै के केहरू हुँदो रहेछ नि त। पैसाको बारेमा बातै मारेन मैले, how much you are going to pay me, otherwise म गर्दिनँ, त्यस्तो नथिङ क्या। I just wanted to do it, it's a good break, म त गर्छु। त्यो भयो, मैले सोधेन। सुटिङ सक्यो, मलाई चेक दियो होइन, मैले जति चेक दियो त्यति थापेँ, thank you, whatever you giving me as अब मेरो वर्कको लागि के हो कसो मलाई केही थाहा छैन। त्यो भयो। त्यहाँदेखि after 6 month second season, त्यसमा पनि बोलायो, your flight is यति यति, टिकट सबै पठायो, त्यति बेला पनि सोधिनँ। So moving on from that, त्योबाट फर्केर आएर पनि जति पनि प्रोजेक्ट, I never, मलाई त्यो होइन क्या, I learn money from my मेरो जुन चाहिँ काम which I'm good at. I'm a teacher and I'm a fantastic teacher. I म त प्राउडली भन्छु होइन, because
Nice.
Checked.
My एक्सपिरियन्सले मैले जतिवटा इन्स्टिट्युसन्सहरूमा काम गरेँ, दिल्लीमा, सिक्किममा, एभ्रीबडी लाइक जति जग्गा पनि काम गरेकोहरू, they are still in touch with me, they talk to me, they talk about me. That means even including students and the colleagues क्या, सबैजना बात मार्छ भन्यो भने त अभियसली मैले केही राम्रो गरेको थिएँ होला नि त।
Right.
So that's how I see my art चाहिँ म यसरी हेर्छु।
True.
So it's never, म चाहिँ त्यो मोनिटरीली, यस मोनिटरीली गर्दिनँ तुलनामा। Tomorrow if I get मुभीको offer, I'm not going to ask how much you are giving me. I'll be just so happy that I'll get to do this work and I'll give my best भन्ने हुन्छ मलाई।
तर हामी इन्फ्लुएन्सर्सहरूको चाहिँ अलिकति बानी बिग्रेको छ।
त्यही कारण म नभएको इन्फ्लुएन्सर।
एक दुईवटा सिनारियोज छ नि त, किनभने अब ma'am was fortunate to do that नि त।
ओके।
बट वेयर एज मैले जे गरेँ, मेरो साइडको स्टोरी सुन्यो भने फेरि म डिफ्रेन्ट भन्छु क्या अब फेरि, किनभने मैले जसो गरेँ काम भन्ने कुरा कहिले गरिनँ क्या।
True.
एउटा काम चाहिँ गरेँ मैले, इन्टरप्रेटर काम गर्दै थिएँ होइन, इङ्ग्लिस टु नेपाली।
तर हामी आर्टिस्टहरूलाई नि त्यो मोनिटरी भन्दाखेरि पनि बेसी चाहिँ के त्यो आफ्नो एउटा सेल्फ रेस्पेक्टको के हो है, त्यो चाहिँ हुन्छ।
हो, it's like also an inspiration कि अझै राम्रो गर्छु म
Exactly.
कस्तो ट्रिट गर्छ कोही बेला के हो, अब हुन्छ नि, अब एमन र हामी पनि स्टार्टिङमा मैले पनि अब कति वेडिङहरू खिचेँ, त्यति बेला एमन र हाम्रो गफ भइबस्थ्यो, ब्रो तिम्रोमा यो लेन्स छ, तिम्रोमा यो क्यामेरा छ, हामी मलाई देऊ न यसो त्यस्तो, त्यस्तै प्रकारले नै बातहरू हुन्थ्यो होइन।
टाइपको। हो।
अन्त हुन्छ नि अब जस्ट एन इक्जाम्पल, एउटा सिनेमाटोग्राफर एउटा वेडिङ खिच्ने पनि त ऊ पनि त एउटा आर्टिस्टै त हो, उसले पनि एउटा भिडियो क्याप्चर गर्दैछ, यस्तो उहाँको यस्तो स्पेसल डेलाई चाहिँ क्याप्चर गर्दैछ, तर the way we get treated के हो
Absolutely.
त्यसमा चाहिँ अलिक मन दुख्छ क्या है कतिजनालाई। अब
I think कतिजना मान्छेले अहिले पनि हजम गर्नु सकेको छैन कि आर्ट फिल्ड पनि एउटा प्रोफेसन हुन्छ।
Profession हो,
career हो, यस।
किनभने I think पहिला हाम्रो अब पुर्खादेखि नै आएकै कुरा होइन, डक्टर इन्जिनियर पहिलादेखि रट्टा मारेर आएको हो नि त, they are like respectable एउटा पोजिसन भनेर।
रेस्पेक्टेबल प्रोफेसन।
सो आर्टिस्टहरूलाई त्यस्तो एउटा पोजिसनमा नराखेर होला, म सबैलाई भन्दिनँ, but then there are still अलिकति ग्रुप अफ पिपल छ जहाँ चाहिँ अहिले पनि आर्टिस्टलाई एउटा त्यो दर्जा दिनु सकेको छैन प्रोफेसन भनेर क्या। अहिले मेरो इनिसियल डेजमा पनि जब म एक्टिङ गर्दै थिएँ, उहाँले भन्दा मलाई पनि याद आयो, मलाई अघि सोधेको थियो क्वेसन कसरी एक्टिङ अगाडि करियर बढाउने भनेर होइन। मैले त्यो फर्स्ट मुभी गरेकोदेखिको I was confuse अब गर्ने नगर्ने, because I was enjoying my job, तर नट जब, अब मैले जे गर्दै थिएँ एक्टिङ गर्दै थिएँ, I was enjoying. जस्तै अघि मैले भने मलाई बिहान उठ्नु पुरा साह्रो पर्छ नि, तर सुटको दिन हामीले टाइमिङ आफ्नो अकर्डिङ हुँदैन नि त, बिहान 3 बजी भन्यौँ 3 बजी उठ्नै पऱ्यो। एन्ड हामी है मेकअप, प्रियङ्का हामी मेकअपमा त झन् 1 घन्टा 2 घन्टा त अगाडि उठ्नै पर्छ हामी होइन।
एक्ज्याक्टली, 1-2 घन्टा सुत्दै हो,
5 बजीको कल टाइम छ भने 4 बजी या 3 बजी उठ्नै पर्छ।
4 बजे 2।
लास्ट टाइम हामी है माथि मङ्गनमा पहाडकी छोरी गर्दाखेरि I swear म भिडियो पनि देखाउन सक्छु होइन, Literally हामी चाहिँ यसरी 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 झुलेको, यसरी झुल्दै हामी चाहिँ मेकअप गरेको बिचरा प्रियङ्का वाज स्ट्यान्डिङ, अन्त हामी कपाल बनाइरहेको थियो उसको, हामी चाहिँ यहाँ केटीहरू चाहिँ यसरी चेयरमा बसेर यसरी झुल्दै थियो।
त्यही त, हाम्रो कल टाइम कति बजे थियो है? छ, अहिले पनि छ हामीसित बाई the way. झुल्दै।
अब त्यस्तो डेजहरू पनि छ, मान्छेले अब त्यो देखाउन सक्दैन नि त।
त्यही त, सक्दैन।
अब उनीहरूले स्क्रिनमा देख्दाखेरि हामी
एब्युजिभ पो भन्छ त,
के भन्छ?
एब्युज गरेको भन्छ।
के भन्छ एक्ज्याक्टली, अहिले फेरि कमेन्ट सेक्सनमा भरिहाल्छ फेरि हो अब्युज गरेको भनेर, बट there are like यस्तो पनि हुन्छ होइन।
हो,
अन्त त्यो टाइममा मैले काम गर्दाखेरि I was enjoying क्या, बिहान उठ्नु पनि इन्जोय गरिरहेको थिएँ। जाडोमा कस्तो लुगाहरू लाउनुपर्छ, हिरोइनको अब एउटा लुगा हुन्छ नि
ठन्डामा है।
Yes.
त कोही बेला होइन, त्यो लुगाहरू गर्दा कति सफर पनि गर्छ होइन।
अनि त्यो कुरा हुँदा हुँदाखेरि पेमेन्टको कुरा पनि आउँछ होइन, अब यत्रो गरेपछि अब we Expect payment भन्छ नि।
We expect.
त्यो टाइममा मैले पनि कहिले के पेमेन्टै सोधेन, स्टिल टिल डेट मलाई अहिलेसम्म नि मुखै लाग्दैन क्या हौ, पैसा चाहिँ कति भन्ने।
त्यो चाहिँ फेरि यस्तो नि त, जुन चाहिँ मान्छेहरूसँग काम गर्नु मजा आउँछ नि, त्यहाँ चाहिँ तिमीले यो चाहिँ गर्नु सक्छौ क्या।
छैन मेरोमा अहिलेसम्म छैन।
Right.
But when you're working with somebody जोसँग चाहिँ तिमीलाई काम गर्दा गर्दै you get the vibe, त्यसलाई त कहिले छोड्छ र।
Yes.
प्रोफेसन यस्तो होला नि त, if it is your profession, suppose like wedding photography यस्तोहरू भयो नि, त्यो त प्रोफेसन हो नि त, भयो नि त, that is the way you earn
True.
But people won't take it as a profession, त्यही छ नि त कुरा।
होइन। So त्यसमा त you have to
यस्तो हुन्छ, तपाईँले कतिखेप कस्तो खालको हुन्छ नि, you have a option right now also, you are a teacher, some कतिजनाकोमा अप्सनै हुँदैन, सर्भाइभिङमा पनि उनीहरू हुनु पऱ्यो।
yes, that's what I'm
अब अहिले चाहिँ उसले फेरि अघि के भन्दैछ, तपाईँले भन्नुभएको तपाईँकोमा त अप्सन छ। अब जस्तै उसले अघि भन्दैछ कि बादलले भन्दैछ सर्भाइभिङमा हामी अड्किबस्छ भन्ने जुन चाहिँ छ, सर्भाइभिङमा जबसम्म मान्छे अड्किन्छ थ्राइभिङमा जान्दै
जान्दै
जाँदैन।
जान्दैन क्या।
जान्दैन।
त्यो त्यहाँदेखि उसले त्यो पाउँदै गरेको बेनिफिटहरूलाई पनि छोडेर होइन, प्याक्का प्याक्का भएर पनि उसले आफ्नो आर्टसँग चाहिँ फेथफुल भइबस्छ नि।
ट्रु।
जब एक वर्ष 2 वर्ष बित्ला होइन, त्यहाँदेखि चाहिँ त्यो कुराहरूले पेब्याक गर्दो रहेछ कि ए we have done something भन्ने खालको हुन्छ।
हो।
मलाई लाग्छ कि त्यो टाइममा अब म फेरि अघिदेखि भन्दै गरेको सत्यजित रोयहरूलाई पग्ला भन्थ्यो होला क्या उनीहरूलाई त्यो टाइममा, मेबी कहाँ के गरिरहेको, अब त्यहाँ मान्छे सर्भाइभिङमा कुद्दै गर्दा चाहिँ ऊ चाहिँ अब खानु बस्नु लाउनु केही छैन क्या, नोम्याड जस्तो कहाँ गएर खिच्दैछ के हुँदैछ उसलाई के चाहिरहेको छ, तर त्यसले चाहिँ जेनेरेसन जेनेरेसन थ्राइभिङको लागि उसले त्यो कुराहरू क्रिएट गरिरहेको थियो क्या।
हो नि, हो नि। राइट।
अन्त it will take time भनेको नि।
यसको Very true. अब एमोनसँग कतिवटा कुरामा अग्री भइसकेको, यो कुरामा पनि म अग्री गर्छु हुन्छ नि। अब
अग्री अग्री खेलिरहने।
मलाई होइन त्यही लाग्छ कि आर्टिस्ट भएर चाहिँ you should not complain क्या हो। अब हामीलाई त्यो भएन, यो भएन, यो भएन। अब जस्तो कि I enjoy, अनमोल दाले जे भन्नुभयो होइन, स्ट्रगल भनेको चाहिँ घरमा कोही बिमार छ भने भए पनि या फिर if you're working somewhere, but to take out time and then to be there on set to pursue this thing होइन for a while, that is important क्या। र यो कुरा चाहिँ यो हाम्रो यो जोग्राफीमा चाहिँ यो भइ नै रहन्छ क्या। यसको सल्युसनै यही हो कि तपाईँले चाहिँ अब यसलाई चाहिँ एउटा नर्मलाइज गर्नुपर्छ क्या। तपाईँले यतापट्टि पनि काम गरिरहेको, तपाईँले यता, because we all belong from a middle class family होइन, we cannot, because I feel this art is very rich, very luxury हो क्या। यो पर्स्यु गर्नु उसले सक्दैन
सक्दैन,
हो नि,
हुन्छ नि। सो त्यसले गर्दाखेरि यो ड्रिम्सलाई बरकरार राख्नुको लागि चाहिँ you guys have to manage के कसरी हुन्छ, के हुन्छ, सेक्रिफाइस हुन्छ तपाईँको होइन।
सेक्रिफाइस।
यो सेक्रिफाइस चाहिँ एउटा लिमिटेड टाइमसम्म मात्रै हुँदैन, it goes on and on के हो। र यसको सल्युसन चाहिँ मलाई यही लाग्छ के हो, यता पनि भागदौड गरिबस्नुपर्ने, तर यता म्यानेज कसरी गर्नुपर्ने त्यो चाहिँ अब तिमीले जान्नुपर्छ के हो।
राइट।
जान्नुपर्छ।
यसको लागि त निक्लेको हाम्रो आएन।
राइट,
गुड थिङ चाहिँ मलाई तर अब like talking about Sikkim right now होइन, टकिङ अबाउट the Sikkim, सिक्किमको artist and the government, specially गभर्मेन्टको बारेमा गफ गर्दाखेरि right now government has done huge thing क्या
अमेजिङ,
एक्ज्याक्टली।
आर्टिस्टको लागि क्या, आर्टको लागि। They are always ल आर्ट हो ओके लु त्यो तिमीहरू गर्ने ओके एभ्री टाइम। अब कलाकार भरोसा सम्मेलन is not just an त्यो त्यत्तिकै एउटा इभेन्ट, when you like त्यो त्यसको मोटिभहरू पछि हेरेर अब कतिजनाले थाप्दै गर्दाखेरि they feel like A okay खालको मात्रै होला क्या, तर त्यो ट्रफी जब उसको आमासम्म पुग्छ नि क्या, उसले पाउँछ क्या, मेरो छोराले यत्रो बाँसुरी फुकेको चाहिँ ए रहेछ, के कोही मान्छे रहेछ कि to like acknowledge his art रहेछ होइन, उसले यत्रो त्यो खोपेर त्यो बोतलहरूतिर क्राफ्ट गरेको होइन, उनीहरूलाई पनि भ्यालु गर्ने मान्छे
हो नि, अनि right राइट,
हो,
रहेछ भन्ने छ क्या। अन्त राइट न त्यही भनेको they can C कि लाइक ए एकजना छ है
एउटा होप जाग्यो नि त।
छ।
गभर्मेन्ट छ कि लाइक टु त्यहाँ त्यो ठाउँदेखि पनि तिमीहरूलाई चाहिँ फुल सपोर्ट छ भन्ने। अब जस्तै यस्तो खालको सपोर्ट चाहिँ ब्याक then पाएको भए चाहिँ
राइट राइट राइट।
मैले अघि भने नि त्यही भनेको।
अब उनीहरू चाहिँ कति छिटो थ्राइभ गर्थ्यो होला भन्ने नि। तर अब दुईवटा कुरा पनि हुन्छ कि लाइक मेबी थ्राइभ गर्थ्यो कि मेबी उनीहरू अझै त्यो डरलाग्दो वेमा के भन्नु अब छिट्टै सजिलो पाएको कुरालाई मान्छेले कहिले पनि
बट
हो, एप्रिसिएट गर्दैन।
भ्यालु गर्दैन नि, मेबी त्यो कुरा पनि हुनसक्थ्यो होला। तर मैले just want to say कि लाइक
camera please focus यो बङ्गालको मान्छेहरूलाई, कस्तो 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 सिनङको मान्छेलाई हेर्नुहोस्।
नै, but I would really like to say मतलब सिक्किम गभर्मेन्टलाई रियली एप्रिसिएट कि मतलब उनीहरूको
टिस्यु छैन यता टिस्यु।
जो हामीलाई प्रोभाइड गरेको छैन तर उहाँहरूलाई साँच्ची नै गरेकै छ
आर्टलाई चाहिँ बहुत रेस्पेक्ट गर्छ।
अब
नि त।
हो नि त अब
जस्तो कि हेर न,
तर I think सिक्किमको लागि मात्रै प्रफिट भएको छ जस्तो लाग्दैन।
यो
I think in many ways बाहिरबाट पनि आएर अहिले गभर्मेन्टको
यस होइन,
अभियसली छ नि।
उसमा है
भएकै छ नि त, भएकै
अस्ति
सपोर्टमा कति काम चलिरहेको
छ।
म एउटा इभेन्टमा थिएँ, तपाईँले भन्दाखेरि एकजना हाम्रो एकलव्य को थियो, एकजना डान्सर भाइ थियो कि 21-22 इयर्सको, उसले पनि राम्रो कुरा भन्दै थियो क्या।
छ, भइरहेको छ। हजुर,
अब उसको भिजनलाई चाहिँ नेपालमा बस्नु हुँदो रहेछ, उहाँको एउटा सो रहेछ, उसको भिजनलाई चाहिँ सिक्किम गभर्मेन्टले चाहिँ सपोर्ट गरिदिएको। अन्त यो चाहिँ के हो अब लाइक सिक्किम गभर्मेन्ट चाहिँ हाम्रोलाई होइन बट राम्रोलाई हेरेर चाहिँ they forward the उयो भनेर क्या।
ए हाम्रो
दामी।
अन्त
Very nice.
राम्रोलाई
They do के त्यो कुराहरूलाई पनि एभ्री टाइम फरवर्ड गरि नै रहेको छ, हेल्पिङदेखि लिएर इन एभ्री सेगमेन्टमा क्या हो। अन्त स्पेसली राइट now आर्टिस्टको बारेमा कुरा हुँदाखेरि चाहिँ I would like to say कि like government is like full on सपोर्टमा
राइट राइट,
Support.
क्या। Just we have to being, मैले चाहिँ त्यो भन्नु चाहेको चाहिँ हामीले फेथफुल भएर चाहिँ हामीले आर्ट निकाल्यो भने चाहिँ obviously they will support in
support
छ, आश चाहिँ छ।
many.
हाम्रोमा छ।
हाम्रो ब्याकबोन चाहिँ छ कि अझै एउटा ठाउँमा छ
छ।
रिसेन्ट इक्जाम्पल जस्तो कि हामी सबै इन्फ्लुएन्सर्सहरूलाई म इन्सेन होइन, खुस, त्यहाँदेखि रक लामा भयो, बदमहरू भयो, अब गभर्मेन्टले चाहिँ हामी सबैजनालाई चाहिँ हाम्रो सबै ट्राभल अलाउन्सहरूदेखि लिएर स्टेहरू सबै मिलाएर चाहिँ भोट अपिलको लागि मात्र चाहिँ बिर्ता मोडमा चाहिँ पठाउनु भएको छ हामीलाई क्या।
भने।
सो जति पनि आर्टिस्टहरू अहिले रियालिटी सो जाँदैछ, सिक्किमले कस्तो कस्तो टाइटलहरू जितेको छ,
Right
exactly हो त।
जेत्सन बहिनी भयो, मेरै दिदी हुनुहुन्छ अब निलम गुरुङ पोइट आइडलमा होइन, and there are so many, अब प्रशान्त तामाङै हेरौँ न त्यहाँदेखि होइन, अब सो मेनी आर्टिस्टहरू पनि बर्न भएको छ क्या।
right right.
र मलाई लाग्छ कि हामी एउटा I feel blessed उयसमा छ क्या, स्टेटमा छ हुन्छ नि।
मैले भनेको नि, तर that artist, all the artist who have got the support from the government have to be faithful in the art क्या, आफ्नो आर्टमा चाहिँ
Faithful.
True, very true.
I feel that क्या। कतिखेप चाहिँ मान्छेहरूले चाहिँ कस्तो खालको लुटी खायो बुटी खायोहरू पनि we C people के ए यस्तो यस्तो भयो यस्तो यस्तो भयो। तर म चाहिँ एभ्री टाइम त्यही लाग्छ कि त्यो आफ्नो आर्टमा चाहिँ ऊ फेथफुल भएर चाहिँ उसले सपोर्टलाई पनि एक्सेप्ट गरेर अगाडि बढेछ भने त अझै छिटो थ्राइभ हुन्छ नि। त्यो चाहिँ अब अहिले हामीले यस्तो भन्नु सक्दैन नि त कि ए ऊ त त्यस्तो आर्टिस्टको दर्जामै थिएन, नो वान can जज नि।
ट्रु हो नि,
Yeah,
एउटा फुलले अर्को फुललाई यो फुल त हाउडे छ भनेको जस्तो हो नि त।
हाउडे छ भन्नु भएन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
अन्त त्यो त फुल त आफ्नो आफ्नो ठाउँमा छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ I feel के त्यो ठाउँहरू पनि छ कि जुन चाहिँ ठाउँमा चाहिँ हाम्रो चाहिँ सपोर्ट छ भन्ने ठाउँहरू।
कुनै मर्नु आँटेको आर्टिस्टलाई पनि अब आश दियो नि त, ए हामीलाई पनि कसैले हेर्दो रहेछ है, हाम्रो पनि कसैले सम्मान गर्दो रहेछ, एक्नोलेज गर्दो रहेछ, there is scope for our particular art.
You people don't know कि हौ लाइक सिटिङ एरेन्जमेन्टदेखि लिएर कलाकार भएर सम्मेलनमा सिटिङ एरेन्जमेन्टदेखि लिएर लानु बस्नु खानु पुऱ्याउनु they really अब कतिवटा आर्टिस्टहरूलाई चाहिँ मेबी अब त्यो म्यान पावर कम्ती भएर होइन, म्यान पावर कम्ती के हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो कतिखेप एक दुईजनालाई मिस भए पठाउला मेबी, तर मैले भनेको उनीहरूलाई नि लानुदेखि लिएर औ बादल छक्कै पर्छ, लानुदेखि लिएर स्टेजमा राख्नुदेखि लिएर एक एकवटा खानादेखि लिएर एकजना त्यो जुन चाहिँ टोकन अफ लभ छ, अब पहिला टेबलदेखि लानु खास चाहिँ एउटा that was a प्राइडली टेबलदेखि लानुपर्ने थियो, त्यसमा पनि कम्प्लेन गरेर this time चाहिँ ह्यान्डमै टक्कै हातमै दिनुपर्ने, त्यो पनि दिएर पनि लाइक उनीहरूको अब एक दुईवटा उयोहरू थियो, तिनीहरूको कुराहरू भन्नुपर्ने क्या, लाइक अल the respect चाहिँ उनीहरूले त्यो टाइममा पाओस्, उनीहरूको आर्टलाई चाहिँ भ्यालु गरोस् भन्ने खालको चाहिँ they have created such an event क्या। अब त्यो पनि एउटा आर्टिस्टको लागि छ भनेको।
हो नि, हो नि।
बाई the way आज भाषा दिवस है।
ओ ह्याप्पी भाषा दिवस है।
Oh yeah. Happy Bhasha
happy भाषा दिवस हामी सबैजनालाई।
So to sum up all this हुन्छ नि, I would like to एउटा क्वेसन
Diwas.
टेक सर्ट ब्रेक भन्दा जस्तो गरेर त
झार्न चाहन्छु होइन। अब होइन, अब त चिया पनि खानु मन पऱ्यो है मजाले है, अब चाहिँ चियाको क्रेभिङ्स भयो है।
Short brake.
र जस्तो यो भर्खर अब हाम्रो जुन चाहिँ यो कुनै दिनको कुरा भयो होइन, कुनै दिनको बिटिएस पनि एकदम इन्ट्रेस्टिङ रहेछ है। र यसको एउटा कुरा चाहिँ मलाई अलिकति कन्फ्युजिङ छ, यो प्रिक्वलमा जुन चाहिँ के अरे यो पार्ट 2 कि पार्ट 3मा मतलब आइसे आउनुहुन्छ नि, त्यसमा म अलिक कन्फ्युज थिएँ।
रेखा।
सो त्यो जस्तो मार्वल पिक्चर्समा थाहा छ डल्लै त अब तर डिफ्रेन्ट डिफ्रेन्ट टाइम लाइन्समा छ, तिमीले खास चाहिँ डल्लै मिलाएर हेर्नु पऱ्यो नि त होइन। कुनै दिन सिरिज पनि एक्चुली त्यस्तै नै छ।
हाम्रो जुन चाहिँ अर्को एक्ट्रेस हुनुहुन्छ नि, उहाँको She was suppose to be here नि आज।
Kinchok म्याम, किन्चोक म्याम पनि कस्तो छ भन्दा चाहिँ खासमा चाहिँ जस्तो यो पछि पहिला कुनै दिन निक्ल्यो, तर त्यो पछि चाहिँ कस्तो साइनो निक्ल्यो नि त होइन।
ए ओके,
तर टाइमलाइनको हिसाबमा चाहिँ कस्तो साइनो चाहिँ फेरि कुनै दिनको अगाडिको कथा हो क्या।
अच्छा, भनेपछि त्यो कुनै दिनको चाहिँ पार्ट 1 चाहिँ त्यो हो।
कुनै दिनको प्रिक्वल चाहिँ कस्तो साइनो बाँधी हो।
कस्तो साइनो प्रिक्वल
सो कस्तो साइनोमा तपाईँहरूले जस्तो देख्नु भएको छ लास्टमा किन्चोक म्यामले,
होइन, बेसिकली ऊ हेरेको छ वान्डा भिजन अरे, डक्टर स्ट्रेन्जको मल्टिभर्स अफ म्याडनेस हेऱ्यो।
त्यही हो हाम्रो पनि।
त्यहाँ चाहिँ क्या एउटा पार्ट चाहिँ लाइक हुन्छ नि, युजली के स्कारलेट विच चाहिँ त्यो अर्थ 616मा होला, प्यारल वर्ल्डमा ठक्क जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ क्या क्याप्टन अमेरिकाको बदली चाहिँ ऊ छ नि हाम्रो के हो यता केटी क्याप्टन अमेरिका हुन्छ नि, लाइक हुन्छ नि
केटी क्याप्टन अमेरिका,
ए क्याप्टन मार्भल।
क्याप्टन होइन क्याप्टन सा मैले बिर्सेँ, बुझ्यो
होइन नाम बिर्स्यो है हुन्छ युजली त्यो भन्नुपर्छ। तर
कप्तान।
स्पेसली यो प्रिक्वलमा चाहिँ के हुन्छ अब जो अब हाम्रो किन्चुक म्याम खेल्नु भएको छ होइन, अन्त उहाँ चाहिँ मेटाफोरिकल हो क्या, त्यो कुरा नै मेटाफोरिकल भनेको क्या।
किन्चोक म्याम खेल्नु भएको चाहिँ हाम्रो अडियन्सलाई क्लियर गरिदिनुहोस्, कुन चाहिँ म्युजिक भिडियोमा मेन
सो फर्स्ट चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ पहिला चाहिँ कस्तो साइनो बाँध्यो हेर्नुहोस्, बुझ्नुभयो?
हेर्नु पर्यो। एक्ज्याक्टली।
कस्तो साइनोमा जस्तो दुईजनाको ब्रेकअप, सिम्पल भाषामा ब्रेकअप भयो होइन, त्यो पछि कुनै दिनको कथा आउँछ क्या। त त्यहाँबाट चाहिँ कुनै दिनको 2 आउनेवाला छ, त्यति चाहिँ फिर फिर हो। सो
ए
जसमा चाहिँ
जसमा चाहिँ
जसमा चाहिँ भनेपछि okay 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 okay,
उहाँको हिरोको entry.
so मेरो एन्ट्री भइसकिसकेको छ त्यो, तर फेरि कस्तो साइनोको लास्ट पार्टमा चाहिँ कुनै दिन 2 फिर फिरको चाहिँ टिजर छ, तर त्यो गीत चाहिँ फेरि कुनै दिन पार्ट 2 हो। खासमा पार्ट 2 चाहिँ कुनै दिन पार्ट 2 चाहिँ फिर फिर हो,
भनेपछि पार्ट 1 चाहिँ मैले बुझेँ, कस्तो साइनो बाँधी लायो भन्ने चाहिँ त्यो चाहिँ पार्ट 1 भयो।
पार्ट 1 हो।
त्यहाँदेखि कुनै दिन अब यो
यस,
पार्ट 2 चाहिँ फिर फिर चाहिँ पार्ट 3 हो।
फिर फिर के अरे फिर फिर पार्ट 3। अच्छा
अन्त त्यो I would like to add to this. अब जस्तै कुनै दिन एउटा सिरिज भयो नि है, कुनै दिनमा मलाई देखेर चाहिँ त्यहाँदेखि फेरि कसरी किन्चोक अर्को हिरोइन, त्यहाँदेखि फेरि त्यो लास्टमा कसरी किन्चोक फेरि सडनली हिसे भयो। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै we as women हाम्रो धेरै रूपहरू हुन्छ भनेको जस्तै क्या, Kinchok ma'am is the alter, मेरो अल्टर इगो जस्तै। सो जब एउटा वुमन खुसी हुन्छ, when I'm so happy with my boyfriend, म ह्याप्पी लभी डबी खुसी लाइक अ चाइल्ड, बुझ्यो, म उसँग हुँदाखेरि म खुसी हुन्छु नि त। सो that is Hisse in that, त्यो रूपमा हो म चाहिँ। तर जब त्यो if you watch that कस्तो साइनो बादियो, सडनली मैले अचानक मेरो एक्स बोयफ्रेन्ड देख्दा मलाई फ्ल्यासब्याक्सहरू आउँदाखेरि चाहिँ then मैले बिर्सेँ क्या त्यो, म अहिले भर्खर म I am happy with somebody, मलाई त्यो फ्ल्यासब्याक आएर चाहिँ then I again come back to my त्यो अघिको त्यो avoidant, I am coming to that के नाउ चाहिँ I have to.
yes,
Then मैले if you watch it त्यो लास्टको सिनमा छ क्या हाम्रो अनमोल गुरुङ र मेरो ब्रेकअपमा चाहिँ त्यहाँ छ डायलग्सहरू, जब मैले problem is not you, I am the problem, मैले हो तिम्रो होइन, तिमी जाऊ, तिमी राम्रो छौ तर मै ठिक छुइनँ भनेको।
हजुर हजुर,
यो त सबै केटाहरूले खाएको डाइलग हो, स्योर छु
या सो त्यो यो डायलग चाहिँ यो त्यसरी आयो क्या। त्यहाँदेखि त्योमा चाहिँ म गएँ नि त, अनमोल गुरुङले भन्यो ठिकै छ अहिले जा भन्दैछस् आइल गो, तर म आउँछु भनेर ऊ गयो, त्यहाँदेखि म गएँ। त्यहाँबाट जब कुनै दिन टक्कै स्टार्ट हुन्छ, then स्टार्टिङमा तपाईँले हेर्नुहुन्छ today is your birthday, so I am coming back, I am coming to get you भनेर चाहिँ त्यहाँदेखि कुनै दिन स्टार्ट हुन्छ,
करेक्ट।
हो।
बुझ्नुभयो?
त्यहाँदेखि फेरि तपाईँले टिजरमा हेर्नुहुन्छ, फिरफिरको टिजर जुन चाहिँ कस्तो साइनो एन्डिङमा छ, त्यहाँ चाहिँ फेरि मैले भनेको छु क्या, I'm coming to get you भन्दै थियो दाजुले, लु हामी चाहिँ आउँदैछ ल भनेर चाहिँ त्यहाँबाट चाहिँ कन्टिन्यू गरेको।
त्यहाँदेखि यस, त्यसरी कनेक्ट भएको छ।
म चाहिँ होइन उता अलिक बस्ती स्कुलमै छु कि, त्यसले गर्दा फेरि नेट अलिक चल्दैन कि।
ए
सो तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ होइन, अब उहाँहरूले जुन चाहिँ भन्नुभयो के अरे कस्तो साइनो बाँधियो चाहिँ त्यो पार्ट 1, त्यहाँदेखि त्यसको पार्ट 2 कुनै दिन,
पाक्किङ हो क्या हो।
कुनै दिन
र पार्ट 3 चाहिँ फेरि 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 आउँदैछ। सो I guess अब not just this but mountain स्टोरिजको upcoming प्रोजेक्ट्सहरू अझै धेरै नै छ र मेजर प्रोजेक्ट्सहरू चाहिँ दाले मलाई भन्नुहुँदै थियो 27, 20, 27, 28
फर्दर प्रोजेक्ट्सहरू
28
27मा चाहिँ सुट हो, 28 देखि चाहिँ
28देखि सुट चाहिँ
28मा चाहिँ रिलिज हो, I mean 27 चाहिँ सुट छ मेन मेजर प्रोजेक्ट चाहिँ।
आम्बो
तर यसको अगाडि अझै हामीले in love with an avoidance चाहिँ गर्दैछ, तर हाम्रो मेजर आउनेवाला चाहिँ 28मा हो, जो चाहिँ रिलिज हुन्छ।
प्रोजेक्ट चाहिँ 28
27मा चाहिँ सबै हाम्रो
so in love with an avoidance चाहिँ 28मा
तर अहिले पनि
त्यो चाहिँ
ल।
अपार्ट फ्रम अल the यो अहिले पनि हाम्रो काम चलिरहेकै छ।
चलिरहेको छ।
काम चलिरहेछ।
अहिले चाहिँ इन लभ विथ एन अभोइडेन्टको प्री चल्दैछ, pre production चल्दैछ।
also we are like अब के भन्नु एउटा अडियन्सलाई पनि रेडी गर्दैछ जस्तो भनौँ न, जस्तो कि दाले अघि नै भन्नुभयो 1 लाखजनाले हेर्ने
एक्ज्याक्टली।
किनभने not just the movie but the platform where we are gonna stream it क्या।
हेर्दैन यस्तो सरहरू।
हाम्रो टिमले माउन्टेन स्टोरिजले एउटा एप पनि बनाउँदैछ, Because अस्ति जस्तो स्ट्याटिस्टिक्सको कुरा भयो, 1.5 करोडमा 1,25,000ले हेऱ्यो क्या त्यहाँदेखि, तर आप्पालाई हेर्नु रुचाउने 1 करोडजना थियो, त्यसकोमा चाहिँ पुगेन नि त।
त्यही त, यस्तो छ नि त अब।
And this app is gonna be that platform जो चाहिँ सबैले गएर चाहिँ त्यो हेर्नु नसकेको मान्छेले चाहिँ गएर हेर्नु सक्छ क्या।
अब हामीले नेपाली मुभी भन्दाखेरि हाम्रो आमा बाबाहरूदेखि नै अब के हो, सन्डे हुने बित्तिकै नैमा लाग न नेपाली मुभी हेरौँ न भन्ने हुन्छ। At least there was a source के हो, source of entertainment particularly for Nepali मुभिजको लागि। सो अब I think this will be the source जुन चाहिँ नेपाली मुभी हेर्नुको लागि चाहिँ हामीलाई पनि इच्छा हुन्छ नि। अब नेटफ्लिक्समा कति दामी दामी मुभिज आउँछ, तर कोही बेला हुन्छ नि नेपाली मुभिजहरू हेरौँ भन्दाखेरि हामी कहाँ हेर्नु भन्ने हुन्छ नि त, होइन? So I think this will be the main source है।
It's going to be a
यो चाहिँ अब हाम्रो इन्डियन नेपाली मार्केटको लागि ठुलो एउटा
Indian Nepal market, specially Indian Nepal market.
हामीले केटरै त्यसरी नै गरेको छ नि त, because अब जस्तो नै जे नै भए पनि हाम्रो अगाडि इन्डियन लागिसक्यो नि त। हामी नेपाली बोल्छौँ, हाम्रो इतिहास हामीलाई थाहा छ, हामी कसरी यहाँ आइपुगेको छौँ, के थियो सबै बुझिसक्यो नि त। तर we have to accept the fact that we are Indians as well. We don't belong to Nepal. Nepal, we are not Nepali नि त खासमा त हेऱ्यो भने।
So guys, we are coming है, एकदमै खतरा मुभिजहरू लिएर आउँदैछ र प्लेटफर्म पनि पर्टिकुलरली हामीले तपाईँहरूकै लागि चाहिँ निकाल्दैछौँ। So be ready because we are ready.
एकदम एकदम।
सो
पिङ्कुको सिग्नेचर कस्तो फेरि फेरि?
बाई the way, साँच्ची हाम्रो प्रियङ्काज्यूलाई क्वेसन गर्नु थियो, यो जुन चाहिँ पार्ट 3 आउँदैछ यसमा पनि जिन्जर प्रोडक्सनले नै टेक ओभर गर्दैछ है?
हजुर।
जिन्जर प्रोडक्सन चाहिँ तपाईँको आफ्नै?
हजुर, जिन्जर स्टुडियोज चाहिँ मेरो ब्रान्ड हो एन्ड मैले थ्रु आउट म दादासितै काम गरेको छु एन्ड कुनै दिनहरू भए पनि I have work there हो। अन्त त्यही।
कुन प्रोजेक्टदेखि स्टार्ट गरेको पिङ्कु?
हाम्रो मात लाग्यो। इनफ्याक्ट म त्रिशालाई
यस, हामी फर्स्ट भेटेको मात लाग्योमा हो। अनि I think त्यो मेरो वाइट एउटा थियो नि अटायर, त्यो लुगा। फर्स्ट टाइम मलाई आफूलाई हेर्दा कुर्तामा होइन, I was so sceptic. अब हुन्छ नि अब केटीहरूलाई मलाई होइन होइन यो नलगाइदिनु नलगाइदिनु, मलाई राम्रै देख्दैन। गाजल लाउनु लागि चाहिँ मलाई यस्तो त फोबिया जस्तो थियो कि स्मज हुन्छ, I look like चुडेलहरू हुन्छ नि, त्यस्तो थियो नि त। मैले प्रियङ्कालाई भने, प्रियङ्का प्लिज म लाउँदिनँ दिदी, ट्रस्ट मी, लगाउनुहोस् न। आम्मा, त्यहाँदेखिको मैले I mean love with त्यो काजल क्या त्यहाँदेखिको। तर आफै लगायौँ चाहिँ होइन, उसले लगाउँदाखेरि चाहिँ I look so pretty क्या। मलाई आफूलाई हेर्दाखेरि यस्तो मन पऱ्यो, मैले आफूलाई फुर्काएको होइन, बट
अब आफै झिलिमिली आफै देख्छु रे।
तर
होइन, मलाई चाहिँ तर यस्तो राम्रो चुडेलहरू चाहिँ रिकोले पाइन्छ, उठाइन्छ फेरि। रिको चाहिँ डराउँदैन नि फेरि चुडेलहरूसँग चाहिँ फेरि ड्रप गरिदिन्छ।
प्रियङ्काले मलाई एकदमै त्यति बेला पनि है उयो गरेको छ र हामी अरू पनि प्रोजेक्ट्स गऱ्यो बादमा प्रियङ्कासँग। सो एभ्री टाइम हुन्छ नि, एकदमै मनपर्छ क्या मलाई, उसको काम पनि एकदम राम्रो छ।
Oh, even we have worked together.
हेर्नु, सबैले सुन्नुभयो होला, so you know where to book, right?
Promotion.
यतिको प्रमोसन चाहिँ गरिहाल्नु पर्यो छिटो छिटो।
Okay guys, to sum up this नि, अब main there are so many talented artist on the way, upcoming आर्टिस्टहरूलाई अब let's start with Rico नि, तपाईँ के भन्नु चाहनुहुन्छ?
लेँडे हो साँच्ची भनेको अलिकति आँटिलो हुनुपर्दो रहेछ हौ हाम्रो फिल्डमा काम गर्नुको लागि। अब किन साह्रै पर्छ नि त। अब बाहिर पो सबै मान्छेले देखिरहेको छ, यसरी खट्नुपर्छ, यसरी हुन्छ, मान्छेले बुझि पनि रहेको छ क्या। हाम्रो ठाउँको लागि एकदमै नयाँ कुरा भइरहेको छ। एटलिस्ट हामीभन्दा अगाडिको जेनेरेसनले राम्रो कुरा गरिदिएर पनि हाम्रोमा आँट आयो नि त, देखेर गर्दैछौँ। लेँडे हुनु हेभी इम्पोर्टेन्ट रहेछ क्या, नभए चाहिँ आँट छैन भने चाहिँ हाम्रो फिल्डमा नपसेको पनि हुन्छ जस्तो लाग्यो मलाई।
एमोन?
म चाहिँ त्यही भन्छु, लाइक आफ्नो आर्टप्रति अलिकति फेथफुलै बस्नु होइन, because like अब म जुन चाहिँ फिल्डमा छु त्यो अब you know that camera कस्तो महँगो हुन्छ, लेन्सेस कति महँगो हुन्छ, इभन एभ्री त्यो एउटा प्रडक्सन हाउस बिल्ड गर्दै गर्दाखेरि लाइक एभ्री लाइटदेखि लिएर सबै कुरा it's to expensive क्या। फेरि त्यो मिटको लिँदाखेरि फेरि कहिलेसम्म सस्टेनेबल आउँदैन त्यो ठाउँहरूमा होइन। अन्त मोस्ट अफ the coming आर्टिस्टहरू, कमिङ लाइक सिनेमाटोग्राफर्स जति पनि हुन्छ नि यो हाम्रो फिल्डमा, भिडियोको फिल्डमा, फोटोको फिल्डमा, कतिजना चाहिँ यसलाई स्टेप ब्याक हुन्छ क्या। फोनले कस्तो दामी दामी कम्पोजिसन खिच्छ क्या, क्यामेराले भन्दा दामी दामी कम्पोजिसन खिचिरहेको हुन्छ, हामीभन्दा दामी दामी आर्टिस्टहरू छ क्या। तर उनीहरूलाई चाहिँ त्यही छ कि त्यो कल्ट हो नि त यो त कि like I need to have like दामीभन्दा दामी camera, then only I will be like म यो ठाउँमा गर्नु सक्छु, यो ठाउँमा थ्राइभ गर्नु सक्छु भनेर। तर तपाईँकोमा जे छ that is enough for you to thrive in like अगाडि अपकमिङ डेजमा क्या। त्यो यो कुरा छैन भनेर होइन क्या, like see what you have, त्यही कुरालाई चाहिँ लिएर चाहिँ अगाडि गर्दै गर्दै जानुहोस्। त्यस्तो प्रकारले we are building community पनि। अन्त लाइक अगाडिको डेजमा if like यो कम्युनिटीले पनि तपाईँलाई हेल्प गर्नु सक्छ, like if you can join us होइन यो जर्नीमा, because like हामीले पनि अहिलेसम्म त भिजन मात्रै देख्दैछौँ कि लाइक फ्रुट अहिलेसम्म हामीले चाखेकै छैन कि लाइक what त्यो फ्रुट चाहिँ कतिको टेस्टी छ भनेर। Just we are walking blindly होइन, त्यो भिजनमा एभ्री वान गइ नै रहेको छ, डाउट आउँदै डाउट क्लियर गर्दै we are moving क्या। अन्त if someone wants to join यो जर्नीमा 2028को भिजनमा, त्योभन्दा अगाडि यति चाहिँ हो कि लाइक it's not like सबै कुरा दामी चाहिँ छैन, it's like over साह्रो क्या। अघि भन्दै थिएँ नि टाइम निकाल्नु कति डरलाग्दो साह्रो छ क्या आफ्नो
मेरो पनि डल्लै उसले भन्दै अब
पर्सनल टाइमहरू लिएर होइन त्यो गर्नु साह्रो पर्छ।
सोचिरहेको थियो।
तर if like you guys हामीलाई जोइन गरेर होइन यो जर्नीमा, साह्रो जर्नीमा, तर if we climb that mountain होइन, त्यो माउन्टेनको पिकमा बस्दा चाहिँ ओभर मजा आउँछ क्या। सो join अस भनेको अब if like.
Nice, nice, beautiful, beautiful. Trishala,
Same उहाँले भनेको जस्तै त्यही हो, एकदमै साह्रो छ, अभियसली पुरा साह्रो छ। I mean स्क्रिनमा देख्दाखेरि ग्ल्यामरस देख्छ, सबै बनी बनाई देख्दा मजा आउँछ, बट then त्यसको पछाडिको एफर्टहरू यस्तो साह्रो पर्छ हामीलाई। There are days कि म रुको पनि छु सेटमा, जब सुट गरेर आएर आफ्नो फिजिकली के त्यो अब बडी ड्रेन हुन्छ के हुन्छ होइन, नसक्दा पनि म रुको पनि, त्यस्तो खालको दिनहरू पनि छ मेरो होइन। अनि त्यो सब हुँदा हुँदाखेरि हामी अहिलेसम्म पनि कोसिस हाम्रो अब जारी नै छ भनौँ न। त्यो गर्दा गर्दा पनि सेम हामी त्यो फ्रुटै पर्खेर बसिरहेको छ अझै होइन। अनि thank you पनि भन्न चाहन्छु कि जतिजनाले मलाई सपोर्ट पनि गर्छ, मलाई होइन यो फिल्डमा जतिजनाले पनि सपोर्ट गरिरहनु भएको छ बुझेर यो फिल्डलाई हामीले एकदम गर्नु, जस्तो अघि हामी गभर्मेन्टहरूको कुरा गऱ्यौँ है, हाम्रो गभर्मेन्टले अब जसरी हामीलाई सपोर्ट गर्नुभएको छ त्यसरी नै अरू आफ्नो आफ्नो लेभल्समा जसरी हामीलाई सपोर्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो आउने फ्युचर जेनेरेसनलाई पनि त्यही भन्छु कि त्यो फेथफुल बस्नुहोस् है। अब तपाईँ त रुन्छ होला, हार खान्छ होला होइन, एकदम साह्रो छ, फाइनेन्सियली पनि पुरा ड्रेन हुनेवालै छ, त्यो नो डाउट हुन्छ है, फिजिकली पनि पुरा ड्रेन हुन्छ, तर त्यही हो फेथफुल बस्नुहोस्, फ्रुट एक दिन न एक दिन आउँछै आउँछ।
आइसे,
मिठो हुन्छ होला फ्रुट। म चाहिँ यति नै भन्छु, to all the artist out there, be very honest with your art. And I know it's not going to be an easy journey. एकदमै साह्रो हुन्छ। There'll be times where you feel like होइन होला, गर्दिनँ, I'll give up, सक्दिनँ, I can't do it, सक्दैन, अब लाइक सो मेनी अब्लिगेसन्सहरू आउँछ क्या। Please remain true to your art and you have to go through that darkness to enjoy त्यो लाइट इन्जोय गर्नु चाहिँ you have to go through it, to not give up. Just be honest with your art. Thanks.
Priyanka.
मैले चाहिँ यो भन्न चाहन्छु कि लाइक मतलब एज एन आर्टिस्ट बहुत ब्राइट डे पनि हुन्छ, डल डे, ब्याड डे हुन्छ, बट you know never, कहिले पनि हार नमान्नु होइन, कहिले पनि हार नमान्नु, हमेसा सबैको दिन आन्छ। Just be positive. जे पनि नराम्रो चिज भयो या के पनि भयो, फ्यामिलीमा के भयो गर्न सकेन, या कति टाइम हुन्छ कि लाइक you know फ्यामिलीमा के भइरहेको, फर इक्जाम्पल मेरो घरमा आमा बाबा हुनुहुन्छ, म ठुलो छोरी हो अनि मेरो बहिनी छ होइन, मेरो बहिनी शिलङमै छ अहिले पनि, घरमा म मात्रै हो। अन्त मेरो आमा अलिकति मतलब हेल्थ वाइज चाहिँ अलिकति बिमार हुनुभएको छ होइन। सो कति चिज हुन्छ, किनभने अब म घरमा भएन पनि कसले पनि छैन घरमा हेर्नको लागि होइन, त मलाई सब कुछ हेर्नुपर्छ। सो कति चिज हुन्छ त त्यो सबै पनि म्यानेज गरी गरी आफ्नो आर्टलाई नै टाइम दिई दिई मतलब बहुत टाइम हुन्छ यस्तो त। स्टिल मैले भन्छु कि मतलब you should never lose hope and still be committed, still have the same love, still जे पनि होस्, if you love your art a lot, मतलब जे पनि होस् जस्ट गो थ्रु it. सामान छैन, कति टाइम हुन्छ सामान हुन्न, सामान एक्सपेन्सिभ हुन्छ, अफोर्ड गर्न सक्दैन, बहुत सिचुएसन आन्छ, but still never lose hope. मतलब जे छ जस्तो छ जे छ लिएर त्यसमै हिँडिराख्नु, किनभने एक दिन आन्छ, किनभने त्यही स्पिरिट लिएर म पनि अहिले जाँदैछु। So that is what I'm saying.
Nice, nice. Badal दा,
खै म त अब के भन्नु, सायद अब म अब अपकमिङ जेनेरेसन मेकरहरू भयो कि अब कसैलाई भन्नु होइन, मेरोमा अब I don't know, म त्यतिको भन्नु तपाईँहरूलाई अब डिजर्भ गर्छु कि गर्दिनँ पनि, तर म चाहिँ खालि दुईवटा सेन्टेन्स सर होइन, साँच्ची नि होइन, डिजर्भ गर्छु कि गर्दिनँ।
यत्तिको हम्बल चाहिँ हुनुपर्छ है।
जसरी म आफूले काम गरिरहेको छु, लाइक क्यामेरा पक्रिनु, क्यामेरा चलाउनु, एक्टिङ गर्नु, एभ्रिथिङ होइन, तपाईँहरूले गरिराख्नु भएको छ हो, राम्रो कुरा हो। तर सबैभन्दा सर्वप्रथम कुरा चाहिँ के हो भने चाहिँ किताब पढ्नु अन्त लिट्रेचर बुझ्नु, त्यति मात्रै।
Nice, nice, beautiful. मेरोबाट त्यही छ, बेसी केही छैन। There are few things मलाई चाहिँ लाग्छ कि अरूसँग कोल्याब गर्नुहोस् होइन, अन्त टेक रेफरेन्स होइन, अनि दाले भनेको चाहिँ रिडिङ is very important र अर्को चाहिँ ट्राभल पनि गर्नुहोस् क्या, अनि बी अथेन्टिक। त्यति चाहिँ मेरोबाट हो।
I think म अझ एउटा एड गर्छु, आफ्नो माइन्डलाई चाहिँ यस्तो खालको पाराले ट्रेन गर्नु कि लर्निङ प्रोसेस चाहिँ के हो, लाइफ लङ हो भनेर। अब लर्निङ लाइफ लङ हुन्छ नि त, एज एन आर्टिस्ट भयो या मेकर्स भयो होइन, हामीले जान्यो भनेर चाहिँ कहिल्यै त्यसरी नबस्नु, अझै बेसी लर्न हुन्छ नि, लर्निङ प्रोसेसलाई चाहिँ अझै फ्री बनाइबस्नु माइन्डलाई, अझै अझै अझै
Right, learning attitude has to be
त्यसलाई
learning attitude चाहिँ राख्नुहोस्।
there.
इभल्भ पनि हुनुपर्छ फेरि।
Yeah.
Sometime like मान्छेले नि त्यो ज्ञान लिएर नि they stick to एउटै ठाउँमा स्टिक हुन्छ कि, लाइक if त्यो मान्छेलाई इभल्भ हुने टाइममा पनि ऊ त्यही ठाउँमा बस्नु चाहिँ हुँदैन कि।
एक्ज्याक्टली,
If like you त्यो सबै ज्ञानले सबै कुरा लिइसकेर when your time is to evolve to next step नि, त्यो टाइममा चाहिँ you have to evolve के। त्यो भएन रहेछ भने चाहिँ अभियसली फेरि तपाईँहरू फेरि स्टेप ब्याक भएर बसिपठाउँछ क्या।
True,
Just like Trishala said, learning, होइन, and at the same time learning सँगसँगै to unlearn is also very important.
Exactly हो।
किनभने धेरै कुराहरू सिक्छ तर कतिपय त्यो कुराहरू सिकेर कुन प्रकारले चलिपठाउँछ, हामीले त्यो कोर्सलाई हामीले कन्ट्रोलै गर्नु सक्दैन क्या। But when you just come along and think about it, त्यति बेला चाहिँ ए यो बानी बेहोरा चाहिँ अनलर्न गर्नै पर्दो रहेछ भन्ने हुन्छ क्या।
very true, very
Yes,
Most important किनभने
true.
yes, right.
जस्तो जति नै खट्ट, जति नै लेढो भयो, जति हामी जति पनि सजेसन दिइदियो, त्यो सबै गऱ्यो अरे, तर भित्रबाट तिमी मान्छे कालो छ भने धुत्रो केही पनि नाच्दैन क्या। त्यो गर्नु चाहिँ झन् डरलाग्दो इम्पोर्टेन्ट रहेछ।
So I guess that's pretty much है। Thank you for joining in.
No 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 no, please please please, एउटा छ, एउटा request छ,
We have a request. We have a request.
Okay,
एउटा प्लिज रिक्वेस्ट गरौँ। त्यो रिक्वेस्ट चाहिँ
main हाम्रो मेन एन्डिङै हामीले मैले भुलेछु, I'm so sorry है। सो प्लिज रिको।
आजको माझमा हामीसँग हुनुहुन्छ मेरो प्यारो बहिनी जिन्जर।
Oh,
उहाँको बोली
अदुवा हो।
self sharing.
हो।
जति नै मिठो छ, गीत पनि उहाँले त्यति नै गाउनुहुन्छ है। अनि हामीलाई उहाँले हाम्रो एजी सरको एउटै पिरती गाएको पुरा मनपर्छ। एकपल्ट म गिटार बजाइदिन्छु, एकपल्ट बहिनीले एउटा पिरती सुरु चाहिँ गरोस् है।
Sure, sure.
एकदम एकदम एकदम।
बाल सर एकछिन माइक पक्रिदिनुहोस् है।
ल ल ल ल ल।
हुन्छ, म स्टार्ट गर्छु, but we'll all join. Please join me ल गाइस।
हामी सोलो Solo solo
तिमीले नै गाउनुपर्छ please.
audience भाग्न मेरो आवाज सुनेर।
हामी सोलै सुन्ने।
Sorry. Please please please.
आँखा चिम गरिसकेको थिएँ नि मैले त।
लु, okay, 1 2 3 go. आउँछै पिरती लाउ फेरि कसरी मनलाई बाँधेर राखु कसरी माया फेरि गरौँ कसरी। लु गाइस, let's join.
लु सबैजना माइक पक्रेर। एउटै पिरती
लाउ फेरि
लौ फेरि कसरी
मनलाई
पिरती लौ फेरि कसरी मनलाई बाँधेर राखु कसरी, मनलाई बाँधेर राखु कसरी, माया फेरि
गरौँ कसरी माया फेरि गरौँ कसरी।
साइलेन्स साइलेन्स साइलेन्स। अब बहिनीले मात्रै गाउँछ।
Awesome.
Alright guys, that's pretty much र आजको लागि thank you for joining in. अनि once again I have Miss Hisse, Miss Trishala, Amon, Rico, Mister Badal र मिस प्रियङ्का, अनि your always favorite Instaman GTK. Thank you.
होइन
Woo!
हो, धन्यवाद गोर्खाल्यान्ड।
लन्चमा आएको थिएँ, अब डिनरमा।